ती भेटघाटमा तपाईले आफ्नो राय दिँदाखेरि जस्ताको तस्तै सेयर गरिदिनु होला। आज कृपया मैले निवेदन गरेँ,
छोटोमा मैले तपाईँलाई भन्ने भनेपछि यसमा त 2 दिन 2 रातसम्म तपाईँलाई कथा सुन्यो, म कथा सुनाइन्छु कि यसको। म जस्तो नैतिकवान मान्छे भनेर उहाँ रुँदै हिँड्नु भएको छ कि, तर जनतालाई सबलाई थाहा छ कि 9 जना मान्छे मारेको छ। उसले आफै भनेको मलाई, उहाँ दिलभूषण पाठकसँगै जोडिन्छन् कि भने नारायण अर्याललाई कहाँ यो ललितपुरै कता समात्न गएको पुलिस सिडिओ हो नि त, उहाँ त फेरि कङ्ग्रेस नजिकको भट्टराईहरूको नजिकको मान्छे हो कि उहाँ त। फेरि मैले पनि हेरेँ त्यो सिसिटिभीमा त्यो कुरा देखियो हिल्टन होटलको, म चिन्छु पनि उहाँहरूलाई, फेरि उहाँको श्रीमानहरू पनि राम्रो चिन्छान्छ कि मेरो त।
कसरी होला?
यही कुरालाई लिएर मलाई याद छ सर्वोच्च अदालतमा मुद्दा परेको थियो कि, र यो पछि फेरि कहाँ प्रमाणित भयो भनेपछि।
हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद। हजुर एकदम ठिक छ एकदम।
आराम हुन्छ? यहाँ पूर्व डीआईजी नेपाल प्रहरीको प्रष्ट वक्ता हुनुहुन्छ। निष्पक्षता, स्वतन्त्रता र निर्भयता यहाँको परिचय पनि हो। यहाँको रिटायरमेन्ट लाइफ पनि अहिले पनि प्राविधिक क्षेत्रमै छ। गेस्ट लेक्चररको भूमिकामा अहिले पनि सक्रिय हुनुहुन्छ। अर्को सकारात्मक पक्ष भनेको नेपाली समाजका लागि आफ्नो ज्ञान बाँड्नलाई हिचकिचाउनु भएको छैन, त्यसप्रति हामी कृतज्ञ छौँ। र विषय प्रवेश गरौँ सर, यो संसदमा पछिल्लो समय जो गतिविधि देखियो, गृहमन्त्री रमेश लेखकको प्रश्नोक्ति र केही धम्कीपूर्ण अभिव्यक्ति केही हदसम्म समर्थन गरिएको छ भने केही हदसम्म आलोचना पनि भएको छ। आरजु राणासँग सम्बन्धित विवादको विषय पनि चर्चामा आएको छ। प्रहरी इन्काउन्टरमा दुईजना ढलेका र अन्य चाहिँ सकुशल दुईजना गरेर चारजना गिरफ्तार गरेको प्रहरीले भन्ने विषयमा पनि एउटा एकातर्फ सकारात्मक छ भने अर्को नकारात्मक टिप्पणीहरू पनि भएका छन्। अफ्ताब आलमको विषय पनि अब सर्वोच्च अदालतले कसो गर्ला, न्याय परिषदले कसो गर्ला भन्ने पनि संशय छ। यावत विषयहरू छन्। सबैभन्दा पहिले विषय कहाँबाट प्रवेश गरौँ सर? यहाँकै अनुमतिबाट सुरु गरौँ न।
हो नि संसद गरौँ न पहिला।
अब रमेश लेखकलाई के भन्नुहुन्छ र विपक्षीहरूलाई के भन्नुहुन्छ?
यो केही दिनदेखि हाउस बन्द पनि भएको थियो, हाउस पनि खुल्यो होइन, र सबैले अपेक्षा के गरेको थियो भनेपछि जुन भिजिट भिसासँग जोडेको र उहाँको राजीनामा माग्ने भन्ने एउटा कुरा चलेको थियो नि त, त्यो बारेमा उहाँले के सफाइ दिनुहुन्छ होला भनेर सोचेका थिए। तर त्यसको उल्टा के भयो भनेपछि रमेश लेखकजीले त्यहाँ गएर आफूले प्रष्टीकरण दिनुभन्दा पनि धम्काउनेतिर गएको देखेँ मैले होइन। धम्की पनि के भनेपछि तिमीहरू मन्त्रीमण्डलमा हुँदाखेरि, श्रम मन्त्री हुँदाखेरि यो गरेको, उजुरी दिनेहरूलाई पनि धम्काउने लगायतको जुन उहाँले काम गर्नुभयो, मलाई लाग्दैन यसले राम्रो सन्देश गएको छ। जुन किसिमले उहाँप्रति जुन व्यक्तिले एक्सपेक्ट गरे, आशा गरेको थिए नि, त्योभन्दा कम्प्लिटली बाहिर गइदिनु भयो कि धम्काउने बाहेक के पनि देखिएन स्पष्टीकरण दिनुभन्दा पनि।
ममाथि राजनीतिक प्रतिशोध साध्नुको बाहेक तिमीहरूसँग केही छैन भन्ने त उहाँको एकदम बलियो तर्क थियो नि त।
होइन, एउटा कुरा
मातहतका कर्मचारीहरूले कसुर गर्छन्, उनीहरू अनुसन्धानको दायरामा आउँछन् भने झन् प्रशंसा गर्नुपर्ने, झन् तालुक मन्त्रीमाथि प्रश्न उठाउँदाखेरि त समस्या सिर्जना भयो भन्ने छ नि त उहाँको।
प्रश्न कुरा के बुझ्नुपर्छ भनेपछि त्यो पछि मात्रै कुरा बुझिन्छ कि यो, किनकि उहाँले पनि केही यो पुरानो कुराहरू पनि या अहिले पनि कुरा आइरहेको छ नि, फलानु पनि गृहमन्त्री थियो, फलानुको पालामा फलानुको पालामा भन्ने जुन कुरा छ नि, यसलाई हामीले बुझ्नुपर्ने हुन्छ। सङ्गठित अपराध बुझेपछि मात्रै बुझिन्छ कि जुन ह्युमन यो जुन भिजिट भिसाको भनेको तपाईँको प्योरली के हो भनेपछि ह्युमन ट्राफिकिङ नै हो, यो मानव तस्करी नै हो यो होइन। र यो मुद्दा अख्तियार दुरुपयोगको हिसाबले या कर्मचारीले भ्रष्टाचार गरे हिसाबले उसले हेरेको छ होइन, र अल्टिमेटली प्रहरीमा पनि जान्छ र यो मनी लन्ड्रिङमा पनि जान्छ भनेर मैले पहिलादेखि भन्दै आएको। र अहिले यो प्रहरीमा पनि गयो, अख्तियारले प्रहरीले पनि यो हेर्ने भनेर उतातिर पनि पठाएको छ। र यो ह्युमन ट्राफिकिङ भनेको त सङ्गठित अपराध हो कि। सङ्गठित अपराध के हुन्छ भनेपछि यो लामो समयदेखि चल्दै गरेको र विभिन्न लेयरहरू खडा गरिन्छ नि। लेयर भनेको तपाईँको त्यो अब राजनीतिको कुन तहसम्म यो फैलेको छ, त्यहाँ तपाईँको अब सहसचिव एयरपोर्टमा देखिए, त्योभन्दा मुनिका अरू तहका व्यक्तिहरू देखिरहेको छ नि त, र तल्लो लेयरमा को देखियो भनेपछि दलालहरू देखिरहेछन् या ट्राभल एजेन्सीका देखिरहेछन् या म्यान पावर कम्पनीका मान्छेहरू देखिरहेछन्। त्यसले गर्दा के भनेपछि एज ए होल चरण हो कि, र यो सङ्गठित रूपमा तपाईँको वर्षौँदेखि चलेर आइरहेको थियो। र सङ्गठित अपराधको पनि के हुन्छ भनेपछि वर्षौँदेखि यस्ता सङ्गठित अपराधहरू चल्दै आएका हुन्छन्। र अहिलेको अवस्थामा भएको के हो भनेपछि अहिलेको अवस्थामा यो अपराध नै एक्सपोज भयो कि, किनकि अहिले जुन अख्तियारले छापा हान्यो या अख्तियारले तपाईँको अन्डर कभर अपरेसन गर्यो, उसले त के गर्यो भनेपछि लामो समयदेखि चल्दै आएको अपराध एक्सपोज गरेको अहिलेको पालामा हो। अहिलेको पालामा भन्दाखेरि गृहमन्त्री हाम्रो लेखकजी हुनुहुन्छ होइन, त्यो गृह सचिव अहिले बहालवाला गृह सचिव हुनुहुन्छ, र अहिलेको जुन भट्टराईजी हुनुहुन्छ नि, के भन्छ एयरपोर्टको हो, उहाँ हुनुहुन्छ।
तीर्थराज भट्टराई
यो पालामा अपराध एक्सपोज भएको हो।
र सङ्गठित अपराधमा के हुन्छ भनेपछि यो सङ्गठित मानव तस्करी, अब मानव तस्करी जोडी सङ्गठित अपराध आफै अपराध होइन, तर सङ्गठित तरिकाले अपराध यो मानव तस्करी भइरहेछ भनेपछि अब छिर्ने भनेको तपाईँको यहाँबाट हो कि, किनकि अब अपराध चाहिँ इस्टाब्लिस भयो, अपराध त भएको देखियो नि त यहाँ उहाँहरूको पालामा भयो होइन। त्यसले गर्दा उनीहरूले अनुसन्धान गर्ने भनेको अहिलेको अपराधलाई हो। र डिटेल इन्भेस्टिगेसनले के गर्छ भनेपछि यो ब्याक ट्र्याक गर्छ नि हामीहरूको चरणगत रूपमा तपाईँको यो पछिको कुरा हो र बिस्तारै के हुन्छ, यसले समय लाग्न सक्छ, बिस्तारै तपाईँको ब्याक ट्र्याक भन्छ नि हामीहरू, एक वर्ष पुरानो
भनेपछि तीर्थराज भट्टराईलाई केन्द्र मानेर अनि अनुसन्धानको दायरा बढाइन्छ,
अहिले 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 सुरु भयो र बिस्तारै तपाईँको पछाडि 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 जाने, अगाडि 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 जाने, त्यो भोलिको दिनको कुरा हो होइन। र फैलावट त्यो भोलिको दिनको कुरा हो।
त्यसको फैलावट पत्ता लगाउने।
अहिलेको जिम्मेवारी उहाँले जुन भन्नुभयो नि, तपाईँ चाहिँ यो श्रममन्त्री हुँदाखेरिको या फलाना रवि लामिछाने त दुई पटक गृहमन्त्री भएको थियो नि त, नारायण काजी पनि एकचोटि गृहमन्त्री भएको थिए या बालकृष्ण पनि गृहमन्त्री, त्यो पछि कुरा हो कि। अहिले के भयो भने चाहिँ अहिलेको अपराध तपाईँको इस्टाब्लिस भएको हो कि। हुन त यो अपराधमा को को इन्भल्भ छ को को छैन, यो भोलिको दिन अनुसन्धानले गरेर भोलिको दिन अदालतले प्रमाणित गर्ने कुरा छुट्टै छ,
लेखकको पनि संलग्नता ग्यारेन्टी नहोला,
नहोला उनको इन्भल्भमेन्ट नहोला। उनको अहिलेको इस्यु के हो भनेपछि मैले धेरैचोटि भने, सबभन्दा पहिला त उनीमाथि शङ्का व्यक्तिहरूले कहाँ गरे भने जब गृहमन्त्री हुनसाथ उनले मनोज केसीलाई हटाए नि, त्यहाँ उहाँको के नियत राम्रो देखिएन कि। मनोज केसीलाई हटाउनु भनेको तपाईँको भुटानी शरणार्थीसँग जोडिन्छ कि त्यो इस्यु, मुद्दा कमजोर गर्नलाई, किनकि त्यो इन्भेस्टिगेसन त्यो पछि कहीँ न कहीँ कहीँ बढेकै छैन, अगाडि कहीँ पनि भएन होइन।
त्यो मुद्दा कमजोर बनाउला अनुसन्धान।
सिआइबीमा जसले लिड लिएका छ त्यसलाई चाहिँ तङ्गभङ्ग पार्ने काम उहाँले गर्नुभयो। सबभन्दा यदि उहाँलाई थाहा छैन भनेपछि पनि उहाँले जिम्मेवारी लिनुपर्ने र उहाँले इन्भेस्टिगेसन बिगार्नुहुन्छ भन्ने कुरा त्यहाँबाट देखिन्छ एउटा कुरा। र यो पछि फेरि कहाँ प्रमाणित भयो भनेपछि अहिले त प्रहरी शाखाको इन्चार्ज त फेरि मनोज ऊ छ, हाम्रो हिमालय श्रेष्ठ छ, डिआई साहब हुनुहुन्छ नि त अख्तियारको, उनलाई पनि फेरि उहाँले हटाउनु भयो।
अख्तियारको
यो त गृहमन्त्री मन्त्री स्तरीय निर्णयले हटाएको नि त। त्यो पनि के हो भनेपछि यो इन्भेस्टिगेसनलाई कमजोर पार्ने यो नियतको कुरा हो कि, एउटा कुरा त्यो नियतको कुरा फेरि तपाईँ लग्यो यो हो कि, किनकि उहाँ पदमा भएपछि उहाँले इन्भेस्टिगेसनले चाहिँ प्रभाव पार्नुहुन्छ, इन्भेस्टिगेसन बिगार्नुहुन्छ भन्ने कुरा एउटा कुरा र देखियो, चरित्र देखियो, यो दुईवटा कुरा देखियो।
हटाउनु फेरि तुरन्त फिर्ता पनि लगिदिनु भयो। यो शङ्कास्पद चरित्र देखियो।
र अर्को कहाँ छ शङ्कास्पद देखियो भनेपछि उहाँले व्यक्तिहरू पठाउनु भयो नि त, जुन एयरपोर्टमा सेडी ब्याकग्राउन्ड छ, थाहा छैन तपाईँले भन्न पाउनुहुन्न नि, एकतिर त्यो हो। यदि अर्कोतिर के भने योभन्दा पहिला पनि धेरै कुरा गरियो कि यसमा, यो लामो कुरै गर्नु पर्दैन। अर्को जुन विभिन्न के भन्छ शङ्कास्पद व्यक्तिहरू सचिवालयभरि छन्, फेरि भरिएका छन्, त्यो अख्तियारको छापा हुन साथ फेरि मान्छे तानिदिने र सचिवालयमा भएको मान्छे लगेर दिने, यी कुराले गर्दा के देख्यो भनेपछि त्यो क्राइमको बारेमा उहाँलाई जानकारी छैन भनेर उहाँ भन्न पाउनुहुन्न एउटा कुरा। र दुईवटा मैले तपाईँले सुरुको गृहमन्त्री हुँदाखेरिको र अहिलेको इन्सिडेन्टमा मेरो भनाइ के भनेपछि इन्भेस्टिगेसनलाई उहाँले चाहिँ प्रभाव पार्ने रहेछ उहाँले, त्यसले प्रुभ हुन्छ कि भोलिको दिन पनि उहाँ यो पदमा रहिरह्यो भने यो इन्भेस्टिगेसनलाई उहाँले चाहिँ प्रभाव पार्नुहुन्छ। यी दुईवटा कुराले देखाउँछ कि मान्छे भलाद्मी हुने ऊ हुने एउटा कुरा भयो होइन, तर तपाईँबाट यस्तो कामहरू भइरहेछन् भनेपछि त तपाईँको नियतमाथि शङ्का आउँछ कि। अब जस्तै अस्तिको मैले हेरेँ जुन संसदमा बोल्नुभयो, एउटा गृहमन्त्रीले बोल्ने त्यो कुरा होइन भन्नुहोस् त, झुटो उजुरी हो कि होइन कि, त्यो गर्ने काम त प्रहरीको हो नि त, त्यो हेर्ने काम त तपाईँको अदालतको हो कि। उहाँले त संसदमा बसेर फैसला गरिदिनु भयो, उहाँको काम होइन। अब त के आइदियो भनेपछि कसैले उहाँको विरुद्धमा या कसैको विरुद्धमा उजुरी पनि दिन नसक्ने भयो कि, उजुरी दिएपछि कारवाही गर्ने कुराहरू गर्न थाल्नुभयो उहाँले। त्यो पछि राजसभालाई धम्काइराख्नु भएको छ उहाँले। अस्तिको जुन उहाँको जुन सम्बोधन छ नि, त्यो सम्बोधनले मलाई के लाग्छ भनेपछि उहाँलाई मात्रै ड्यामेज गरेन कि एज ए होल जुन पार्टी छ नि, पार्टीलाई सबै ड्यामेज गरेको छ, सरकारले ड्यामेज गरेको छ, उहाँले बुझ्नु भएको छैन।
काङ्ग्रेसलाई सिध्याउने रणनीतिक खेलमा रमेश लेखक लागे भन्न सकियो त्यसो भए?
अब रणनीतिक खेलमा लाग्नुभयो कि भएन, तर उहाँको कारणले गर्दा कङ्ग्रेसलाई यसले नराम्रो क्षति पुऱ्याएको छ यसले, एउटा त्यो भयो। र त्यसमाथि अर्को कुरा के जोडिदियो भनेपछि दुई बुँदे सम्झौता गरेर जुन यो माओवादी गइदियो नि, त्यसले ठुलो ड्यामेज भएको छ पार्टीलाई।
सर उहाँले त प्रष्ट
किन मलाई याद छ, मैले 2 वर्ष पहिला एउटा मेरो अन्तर्वार्ता छ र मैले योभन्दा पहिला लेख पनि होला मेरो, काहीँ न काहीँ मैले त्यो फेला पारेन होइन, मैले लेखेको छु यहाँ नेपालमा विपक्ष छैन है, यहाँ मैले पहिलादेखि भन्दै आएको हो। यहाँ जब ठुल्ठुला करप्सनका इस्युजहरू आउँछन्, जब ठुल्ठुलो बेथितेका कुराहरू आउँछन्, 3टा पोलिटिकल पार्टीका नेताहरू मिल्छन् भन्ने कुरा फेरि प्रमाणित भएन भन्नुहोस् त। तपाईँले मेरो फेसबुक गएर हेर्नुहोस्, मैले 2 वर्ष पहिला मैले एक ठाउँमा अन्तर्वार्ता दिएको, मैले उ गरेको छु, यो देशान्तरमा छ मेरो, मैले 2 वर्ष पहिला कुरा भनेको छु र त्योभन्दा पहिला मेरो लेख पनि छ, त्यो लेख मैले फेला पारेन।
सर माओवादीले के जस्टिफाई गर्यो भनेदेखि हामीले गरेको सम्झौता यो होस् कोरमा सारमा भनेको तत्काल छानबिन समिति गठन नगरी हामी फेरि आन्दोलनमा जान्छौँ भनेर माओवादीले एउटा भनेको छ। अर्को भनेको संसदलाई बन्धक बनाइयो भनेदेखि दिनकै करोडौँ खर्च हुने संसदलाई बन्धक बनाउनु हाम्रो नैतिकताले दिएन भन्ने उनीहरूको जस्टिफाई छ। उनीहरू के भन्यो, यसलाई के भन्ने?
अब जस्टिफाईको कुरा गर्नुहुन्छ भनेपछि कङ्ग्रेसले 21 दिनसम्म बन्धक राख्यो होइन हाउसलाई, हो कि होइन भन्नुहोस् त? कङ्ग्रेसले के भन्छ त्यो सहकारीको विषयमा 21 दिनसम्म बन्धक राखेको होइन, त्यो बेला कता गयो भन्नुहोस् त कुरा? जरलीमा पनि एमाले त्यो बेला पनि भएको थियो भन्नुहोस्, त्यो बेला चाहिँ नहुने होइन। यो अहिलेको करप्सनको इस्युमा फेरि एउटा अहिले मैले फेरि पछिको उसमा एउटा डेभलप के हुँदै गएको देखिरहेको छु भनेपछि जब करप्सनको विषयमा, भ्रष्टाचारको विषयमा, व्यक्तित्वको विषयमा जब कुरा आउँछ, सर्टन नेताहरूको बानी के देखेछ भनेपछि गणतन्त्रमाथि हमला हुन थाल्यो भन्ने एउटा नयाँ शब्द फेरि जन्मेको देखिरहेको छु मैले कि। जब व्यक्तित्वको कुरा आउँछ, करप्सनको कुरा आउँछ, यहाँ पनि फेरि त्यही भन्नुभएको छ, के भन्छ यो गणतन्त्र खतरामा पर्न थाल्यो भन्ने टाइपको कुराहरू आएका छन् कि। यो
तर त्यो गणतन्त्रमाथिको खतरा होइन, सुशासनको अपेक्षा थियो त्यो।
बिल्कुलै होइन, गणतन्त्र, यो गणतन्त्रमाथि खतरै छैन भन्छु म अहिले कि। या गणतन्त्रमाथि खतरा कसले गरिदिरहेछन् भनेपछि अहिलेका राजनीतिक दलका मेन उनीहरूले का काम कारवाहीले गर्दा भइरहेछ कि। किनकि मैले पनि हेरेँ जुन किसिमले गृहमन्त्रीले बोल्नु, मैले त्यो अपेक्षा गरेको थिइनँ कि उहाँले यसरी किसिमले बोल्नु होला होइन। त्यो पछि माओवादीको पनि बाहिर संसदमा आएपछि त फेरि पत्रकारले घेर्छन् नि, भागा भाग थियो कि मन्त्री, पहिलाका मन्त्री, माओवादीको पहिलाका मन्त्रीहरू भागिरहेको थिए, गाडीको ढोका तुन्दै भागिरहेको थिए, किनकि तपाईँसँग जस्टिफिकेसन गर्ने ठाउँ छैन। त्यसको अर्को दिनदेखि हेर्नुहोस् त, नारायण काजी आएर त प्रश्न बोल्यो नि त यो कुरा, उनलाई त चित्त बुझेको छैन कुरा त यो बोल्यो नि त,
माओवादीभित्रै आलोचना सुरु भइसकेको छ।
आलोचना भएको छ। र यही इस्युलाई लिएर तपाईँ कङ्ग्रेसभित्रै आलोचना सुरु भएको छ। कङ्ग्रेसभित्र पनि आलोचना सुरु गरेपछि के भयो भनेपछि डाक्टर शेखर कोइरालाहरूलाई कारवाही गर्ने कुरा गरेको होइन यिनीहरूले भन्नुहोस् त। यहाँ त कस्तो रहेछ भनेपछि यस्ता व्यक्तित्वको कुरा आएपछि, करप्सनका ठुल्ठुला इस्यु आएपछि त्यसको बारेमा छलफल हुनु या त्यसको बारेमा विरोध गर्नु भनेको तपाईँको गणतन्त्र खतरामा पऱ्यो भन्ने नयाँ भाषा फेरि इस्टाब्लिस भएको छ। यो चाहिँ राम्रो होइन। मैले भनेको यसले राजनीतिक दलहरूलाई राम्रो गरिरहेको छैन, नेपालको राजनीतिलाई राम्रो गरिरहेको छैन कि
रमेश लेखक अहिले नेपाली काङ्ग्रेसका नेता मात्र, सांसद मात्र होइन, गृहमन्त्री पनि हुन् होइन।
हो।
दुई दुईटा प्रहरी सङ्गठनको त उनले अझ गुप्तचर लगायतका त तिनवटा चारवटा सङ्गठनको उनी कमान्डर पनि हुन्। उनले संसदमा जो भने म विरुद्ध जाहेरी पर्दैछ, मैले सुन्दैछु, खबरदार, तिनीहरू विरुद्ध अनुसन्धान हुन्छ र तिनीहरूमाथि डन्डा चलाइन्छ कानुनको भन्ने आशय जो अभिव्यक्ति दिए, उनले के त्यो सूचना के प्राप्त गरेका थिए र त्यो अभिव्यक्ति दिए होला, त्यो भन्नुको कारण के हुन सक्छ, के अनुमान गर्न सकिन्छ तपाईँले?
होइन, मैले किनकि केही कुरा न्युजमा पनि आएका छन् होइन, यही जुन अहिले भिजिट भिसाको सम्बन्धी कुनै व्यक्तिहरू जुन ठगिए नि त्यो सम्बन्धी प्रमाणसहित उजुरी दिने तयारी केही व्यक्तिहरूले गरेका छन् भन्ने सुनेको मैले पनि। सुन्नुभन्दा पनि हामीले त मिडियामा हेर्ने हो, मिडियामा पढियो या तपाईँ सोसियल मिडियामा त्यो देखियो, केही व्यक्तिहरूको नाम पनि आएको छ, उनीहरू चाहिँ उजुरी गर्न आइरहेछन् भन्नुहोस् त। अब देशको गृहमन्त्रीले यस्तो भनेपछि ती मान्छे आउँछन् उजुरी गर्न भन्नुहोस् त। यसको मतलब त के हो भनेपछि उजुरी पनि हामीले चाहेको जस्तो उजुरी दियो है, हामीले चाहिँ अप्ठ्यारो पार्ने उजुरी नदियो है। किनकि योभन्दा पहिला पनि पुलिसले हाम्रो उजुरी लिइरहेको छैन भन्ने कुरा, पुलिसले के भन्छ ठुला मान्छेको विरुद्धमा उजुरी लिन भन्ने पटक पटक इस्यु आएको होइन, तपाईँलाई थाहा होला। त्यो त्यस्ता इस्युजहरू प्रहरीले उजुरी नदिएपछि अदालतले त्यस्ता उजुरीहरू दर्ता गरेको छ कि त्यस्ता उजुरीहरू अदालतले दर्ता गरेको छ। त्यसमध्ये पनि तपाईँलाई थाहा होला धेरै उजुरीहरू छन्, जस्तै अब यो पनि दर्ता गरेको अदालतको आदेशले हो नि त, यो के भन्छ काभ्रेको जुन छ नि अग्नि सापकोटाको इस्यु पनि, त्यो पनि त अदालतकै आदेशले हो नि त। त्योभन्दा त्यस्ता धेरै छन्, मैले भनेको त्यो मात्रै होइन, अहिलेको धेरै उदाहरण छ।
धेरै उदाहरण छन्।
अहिले पनि तपाईँ दुई चार
अब गृहमन्त्रीले संसदमा जो भने म विरुद्ध उजुरी आउँदैछ, उजुरी गर्नेहरू खबरदार, तिमीहरूलाई दण्ड हुन सक्छ भनेर जुन एउटा धम्की पूर्ण भाषाको अभिव्यक्ति दिए, त्यसबाट प्रहरीलाई चाहिँ कुनै निर्देशन महसुस भयो कि भएन होला त्यो अभिव्यक्तिबाट?
होइन, अब गृहमन्त्रीले त्यस्तो भनिरहेछ भनेपछि प्रहरीले उजुरी लिन्छ भन्नुहोस् त? प्रहरीले उजुरी लिँदैन, अब त त्यस्ता उजुरी त लिँदैन नि त। गृहमन्त्रीको विरोधको उजुरी आउला किन लिने प्रहरीले, होइन?
संसदमा बोलिसक्यो उनले, नलिनु भनेको होला नि त्यो त।
बोलिसके हो, त्यसको आशय त त्यही भयो नि त। यसले त के सन्देश गयो भनेपछि पदमा बसेका व्यक्तिहरू या शक्तिसँग जोडेका व्यक्तिहरूको विरुद्धमा उजुरी दिन जाने पनि डराउने भए र प्रहरीले पनि उजुरी लिन डराउने भयो। यसको सन्देश त्यसरी गएको छ कि, किनकि एउटा घटनालाई मात्रै हामीले नहेरेर हामीले ब्रडर वेमा हेर्नुपर्ने हुन्छ कि ठुलो व्यक्तिको विरुद्धमा यदि कोही आएर छ भनेपछि अब पुलिसको युनिटले उजुरी लिन पनि डराउँछ है, यसको सन्देश त्यसरी जान्छ कि। हामीले त्यो कुरा बुझेको, उहाँहरूले बुझ्नु भएको छ कि छैन, तर मैले त्यो रूपमा बुझेँ, मैले त बुझ्दाखेरि फेरि
अब लोकतन्त्रको प्रमुख पक्ष पत्रकारितालाई पनि ठान्ने गरिन्छ।
अब यही क्षेत्रसँग सम्बन्धित रहेका दिलभूषण पाठकका विरुद्ध पक्राउ पुर्जी जारी भएको एकातर्फ देखिन्छ, त्यो पत्रकारिता क्षेत्र माथिको चाहिँ नाङ्गो हस्तक्षेप भनेर आलोचना भइरहेको छ। अर्को भनेको पत्रकार हुँ भन्दैमा कानुन त मान्नुपर्छ होला। बेदर्ता बाल युट्युब च्यानल चलाएर पत्रकारिताको खोल ओढेर कानुनी उन्मुक्ति सम्भव छैन भन्ने पनि छ। यो दुईटा कोणबाट लोकतान्त्रिक मूल्य मान्यता, कानुनी राज्यलाई स्थापना, यी दुईटै कुरालाई टेकेर के भन्न सकिन्छ सर? अहिले काङ्ग्रेस र दिलभूषण दुईटा युद्धका चाहिने दुई मोर्चा जस्तो देखिएको छ।
होइन, सबभन्दा पहिला त हामीले के बुझ्नुपर्छ भनेपछि तपाईँको जस्तै अब सोसियल मिडिया अहिले धेरै पावरफुल भइसकेको छ कि, किनकि अब जुन मेन स्ट्रिम मिडिया छ, किनकि मैले पनि अब बढीभन्दा बढी हेर्ने भने सोसियल मिडिया हो। जस्तै पहिला त CNN हेरिन्थ्यो, BBC हेरिन्थ्यो होइन, त्योभन्दा बढी पनि अब यो बाहिरका सोसियल मिडियाहरू धेरै इस्टाब्लिस भइसकेको छ कि। र तपाईँले हेऱ्यो भने इभन ट्रम्पले आफ्नो पहिलो इन्टरभ्यू दिँदाखेरि पनि उनले सोसियल यो के भन्छ पडकास्टै छाने कि, उपराष्ट्रपतिले दिँदाखेरि पडकास्टै छाने कि उनीहरूले मेन स्ट्रिम मिडियामा जानु भनेको फक्स न्युजहरू पनि पछि होइन, मैले भनेको चाहिँ त्यो होइन, सोसियल मिडिया त्यतिको पावरफुल भएको छ कि अहिले, मैले भनेको चाहिँ त्यो हो कि दर्तावाल हो कि दर्तावाल होइन त्यो आफ्नो ठाउँमा छ।
त्यो दर्ताबाल होला नि त।
त्यो सोसियल मिडिया त्यति पावरफुल भएको छ। नेपालमा पनि हामीहरू हेरौँ, एक जमानामा 8-10 वर्ष पहिला सोसियल मिडिया अराजक थियो कि अराजक थियो, पोहोर पोहोर बोलेका छन्, पोहोर पोहोर देखाएका छन्, पोहोर पोहोर गरेका छन्। बिस्तारै सुधार हुँदै आएको छ। आए तापनि तपाईँको अहिले पनि केही सोसियल यो जुन हाम्रो युट्युब भनौँ, सोसियल मिडिया भनौँ, जिम्मेवार छैनन् कि। अब तपाईँले इस्टाब्लिस व्यक्तिहरूले यदि कसैको विरुद्ध न्युज बनाउँदै हुनुहुन्छ, कार्यक्रम बनाउँदै हुनुहुन्छ भनेपछि त्यसको आधार त चाहियो नि त। जस्तै अब इक्जाम्पलको लागि म तपाईँलाई भनौँ, यो जस्तै कान्तिपुरले या उकेराले करप्सनको बारेमा जस्तै छ नि त, कतिवटा यिनीहरूले जग्गा सम्बन्धी ऊ सम्बन्धी न्युजहरू लेखेका छन् नि, त्यसको उनीहरूले तथ्य पनि राखेका छन् क्या त्यहाँ। अब जस्तै उहाँले अब हिल्टन होटल सम्बन्धी गर्नुभयो भनेपछि त्यो सम्बन्धी ओनरसिपको कागज राखिदियो हुन्थ्यो या लगानी गरेका केही न केही प्रमाणहरू राखिदियो हुन्थ्यो। त्यो भएपछि के हुन्छ भने विश्वसनीयता हुन्थ्यो होइन। अब त्यत्तिकै तपाईँसँग आधार छैन, प्रमाण छैन, तपाईँले सुनेको भरमा बोलेको भरमा यसरी प्रोग्राम चाहिँ बनाइदिनु हुन्न भन्छु म त, बनाइदिनु हुँदैन कि, बनाइदिनु हुँदैन। एकतिर त्यो भयो र अर्कोतिर के हो भने यो दर्ता छ कि छैन त्यो मलाई थाहा छैन होइन। अब दर्ता छैन भनेपछि अब यहाँ त के छ, बिना दर्ताको पनि फेरि सबले बोलिरहेको छ नि, हामीहरू भन्छ नि लाइभ गर्ने भन्छ नि, सोसियल मिडियामा लाइभ गर्छ नि, त्यो दर्ता होइन होइन। कतिले ब्लगहरू बनाएका छन्, ब्लग पनि दर्ता होइन। एकतिर मैले भनेको अब त्यसलाई कसरी रेगुलेट गर्ने, एकतिर त्यो सोच्छौँ हामीहरू। फेरि दिलभूषणजीको के छ भनेपछि उहाँको एनजिओ पनि छ होइन, एनजिओको म्यान्डेट के छ मलाई थाहा छैन, एनजिओको म्यान्डेटमा यो पनि छ कि होइन, यो पनि छ कि छैन त्यो पनि मलाई थाहा छैन। अब एज ए होल यसलाई बुझौँ हामीहरू, जस्तो अब तपाईँहरू त दर्तावाला हो नि त, तर पोडकास्ट हामी देख्छौँ नि यहाँ बिचबिचमा के भन्छ वा के लाइभ गर्ने भन्छ नि त, त्यो त दर्ता होइन, त्यो पनि त एक किसिमको तपाईँको म्यासेज त गइरहेको छ नि त बाहिर होइन। र अर्कोतिर के हो भनेपछि तपाईँको यो के भन्छ कतिले ऊ पनि बनाएको छ नि, यो के भन्छ ब्लगहरू पनि बनाएको छ नि त, त्यो पनि दर्ता होइन नि त।
भनेपछि आफूलाई अनुकूल छ भने दर्ता छ छैन सरकार राख्दैन राज्यले, प्रतिकूल भयो चुनौती महसुस भयो भने यो कानुनको दायरामा छ कि छैन अनि मात्रै खोज्ने, यो दोहोरो मापदण्ड भयो।
हो यहाँ हो होइन, यो मैले बुझिरहेको छैन है कुरा होइन, यसलाई कसरी रेगुलेट गर्ने हो, एकतिर त्यो भयो होइन। उहाँले बोलेको कुरा त मलाई के लाग्छ भने चाहिँ जुन किसिमले उहाँले प्रोग्राम बनाउनु भयो त्यो प्रोग्राम त्यसलाई आधारहरू चाहिन्थ्यो, आधारहरू त्यसमा देखिन्न कि। र मलाई अचम्मै के लाग्यो भनेपछि नर्मली के हुन्छ, कुनै पनि पोडकास्ट या कुनै पनि प्रोग्रामको तपाईँको बाहिर इस्यु भएपछि तपाईँ त्यो प्रोग्राममा छिरेर हेर्नुहोस् त त्यो प्रोग्रामको भ्युजहरू लाखौँमा पुगेको हुन्छ कि। तर दिलभूषण पाठकजीको मैले हिजो पनि हेर्दाखेरि त्यो किसिमले भ्युजहरू पनि गएको देखिनँ, त्यसले गर्दा पब्लिकहरू त्यहाँ पनि इन्ट्रेस्ट भएको देखिनँ मैले। त्यसले त्यो देखाउँछ नि त, यदि तपाईँको कुनै उसमा एकदमै उ भएको छ र त्यहाँ केही कुराहरू पनि छ भनेपछि व्यक्तिहरू छिर्छन्, मान्छे करोडौँ पुग्नुपर्ने हो, लाखौँ पुग्नुपर्ने, मिलियन्सहरू पुग्छ।
यत्रो हुँदासम्म त करोडौँ पुगिसक्नु पर्थ्यो।
किनकि मैले अस्ति हेरेको उसको इन्डियाको विजय माल्याको 2 दिनमा 18 मिलियन थियो कि, 4 घन्टा पोडकास्ट थियो, 18 मिलियन थियो 2 दिनमा भन्नुहोस् त होइन। सेन्सेसन भयो, ऊ भयो, त्यो पनि देखेन। एउटा कुरा त्यो भयो। र अर्को कुरा के हो भनेपछि अब चाहे दर्ता होला या नहोला, अब जस्तो मैले भनेको यी कुरालाई पनि कसरी रेगुलेट गर्ने, जुन हामीले भन्यौँ नि यो लाइभ आउँछ त्यसलाई कसरी रेगुलेट गर्ने, त्यो पछि ब्लगहरू धेरै छ, ब्लगहरू मैले हेरेको राम्रो राम्रो मान्छेहरू ब्लग चलाउनु, त्यो दर्ता होइन नि त, त्यसलाई कसरी रेगुलेट गर्ने। अब भोलि दिन कारवाही चलाउनु पऱ्यो, त्यहाँ पनि दर्ता छैन भनेर जानुहुन्छ कि त्यसलाई कसरी रेगुलेट गर्ने, या सही कुरा गरेर त्यसलाई कसरी रेगुलेट गर्ने, एउटा त्यो हो। र अर्को कुरा के हो भनेपछि कति ठाउँमा तपाईँ कारवाहीको ब्यारियर राख्ने कि, किनकि तपाईँले चित्त बुझेको छैन होइन, अब त्यो दर्ता छ छैन, अब यदि कुनै सिनमा आइसकेपछि जानु पर्यो, यो पहिला जिम्मेवारी दिनुपर्ने त सूचना विभागलाई हो नि त। किन बनाएको छ सूचना विभाग? यही सबै हेर्नलाई त हो, चाहे त्यो पोडकास्ट होला, चाहे तपाईँको त्यो ब्लग होला, चाहे त्यो जे होला होइन, त्यो त एक किसिमको समाचार या एक किसिमको इन्फर्मेसन हो नि त। त्यसलाई काहीँ न काहीँ रेगुलेट गर्ने जिम्मा उसलाई हो कि यदि उसको उसमा पर्दैन, के भन्छ, उसको दायरामा पर्दैन भनेपछि त्यो चाहिँ पुलिसमा पठाउने, कता पठाउने, त्यसको थ्रु च्यालेन्ज गर्नुपर्ने हो कि मलाई लाग्यो एउटा कुरा कि सेकेन्ड्री बनाउनु पर्ने हो कि एउटा कुरा त्यो होइन। र अर्कोतिर के छ भने तपाईँलाई अधिकार पनि छ, यदि तपाईँले चित्त बुझेन भनेपछि तपाईँ मानहानीमा त अदालत जान पाउनुहुन्छ होइन। अब हरेक कुरामा तपाईँले अब पुलिसकै डन्डा बर्साउन थाल्नुभयो भने यही कुरालाई लिएर मलाई याद छ इन्डियाको सर्वोच्च अदालतमा मुद्दा परेको थियो कि इन्डियामा पनि के थियो भनेपछि वाक स्वतन्त्रताको उसमा गयो, कति ठाउँबाट मुद्दा चलाउने होइन, यो किनकि मानहानि लगायतको कुराले लिएर त्यहाँ पनि के गर्न थाल्यो इन्डिया भनेपछि तपाईँको हरेक कुरामा साइबर एक्टमा हाल्न थालेपछि सर्वोच्च अदालतले हाम्रो यहाँ जस्तै थियो कि त्यहाँको ऐन व्यवस्था, त्यो दफा हटा भनेर इन्डियामा हटाएको छ कि यो दफा अहिले इन्डियामा हटाउन लागेको छ, त्यो दफा हटाउन लागेको सर्वोच्चले गरेको छ।
ऐनको दफै हटाइयो,
2 वर्ष 3 वर्ष भएको छ, 2 वर्ष पहिला कुरा
त्यो संविधानको बरखिलाफ भयो भन्ने हिसाबले
हो। वाक स्वतन्त्रता विरोध भयो, हक भयो नि त, तपाईँको हक छ, तपाईँले हक सही रूपले प्रयोग गर्नु पाउनु भएको छ कि छैन त्यो हेर्ने जिम्मा त कसको भनेपछि त के भन्छ यो सूचना विभाग छ, उसको जिम्मेवारी छ नि त।
संवैधानिक हक विरुद्ध भयो।
र अर्को के हुन्छ भनेपछि अदालतमा गएपछि यो मुद्दा संवैधानिक हक अधिकार तपाईँ हो कि होइन, अदालतले पहिलो क्षणमा त्यो हेर्छ नि त। तर पुलिसमा आउन साथ के भन्छ, पुलिसले तपाईँले समाचार थुनिहाल्छ, पुलिसले त मुद्दाको प्रक्रियामा गइहाल्छ होइन।
सर पुलिसले पनि त्यसै समाउँदैन सर।
सबै
यो दोहोरो मापदण्ड हिजो माओवादीले भन्ने गर्थ्यो हामीले गणतन्त्र सङ्घीयताको लागि, धर्मनिरपेक्षताको लागि, जातीय क्षेत्रीय लैङ्गिक भाषिक समानताको लागि हामीले युद्ध लड्यौँ, तर हाम्रो विरुद्ध चाहिँ टाउको मूल्य तोकियो र राज्यले बर्बर अत्याचार गर्यो, हत्या गर्यो, मार्यो भन्ने त्यही माओवादी पछाडि सत्तामा आयो। सत्तामा आए पछाडि तिनै माओवादीका चाहिँ नि रामबहादुर थापा गृहमन्त्री हुँदाखेरि एकजना कुमार पौडेललाई हत्या गरियो नि यो तराईमा, सर्लाही कता महोत्तरी सर्लाही दुई मध्ये एउटा जिल्लामा होइन।
हो, थाहा छ, 12मा सरलाई 12 हो, 12 हो।
अब उनीहरूकै सत्ताले, मैले भन्न खोजेँ आफू सत्तामा आइसके पछाडि त्यही हरकत गर्नेहरू, मैले अहिले फेरि यही दिलभूषणकै विषयमा जाउँ न। अहिले दिलभूषण लाई पक्राउ किन गरियो भनेर हामी आलोचना गरिरहेका छौँ, तर त्यही दिलभूषणलाई पक्राउ गर्नको लागि त अदालतले अनुमति दिएको हो नि त। यो सत्यलाई हिजो रवि लामिछानेले कान्तिपुरका चाहिँ मालिक कैलाश सिरोयाको पक्राउका बेला पनि यही जस्टिफाई दिएका थिए, मेरो इच्छाले पक्राउ गरिएको होइन, प्रमाण पुगे पछाडि अदालतको अनुमतिमा पक्राउ गरिएको हो भन्नेहरू आज फेरि दिलभूषणलाई किन पक्राउ पुर्जी भनेर आलोचना गर्छन् क्या। यो अदालतले दिएको होइन अनुमति, किन दियो?
होइन, मैले दिलभूषणजीले सही गर्नुभएको छ भने मैले भनेकै छैन, दिलभूषणजीबाट गल्ती भएको छ होइन, तर मैले ब्रडर इस्युलाई राखेर भनेको के हो भनेपछि यसको बारेमा पनि बहस हुनुपर्छ मेरो भनाइ हो कि। जस्तै मैले तपाईँले भने नि इन्डियाको
होइन, अदालतले किन दियो त सर त्यसो भए?
होइन, अहिले त कानुनमा छ नि त व्यवस्था, कानुनमा व्यवस्था भएको अदालतले दिइहाल्यो होइन, तर कानुनमा भएको त्यो दफाको बारेमा पनि जुन मैले तपाईँलाई इन्डियामा इक्जाम्पल दिएँ नि, यसको बारेमा पनि नेपालमा बहस हुनुपर्छ नम्बर 1 होइन। र जुन मैले तपाईँलाई ऊ दिएँ नि, जुन यो लाइभ गरिन्छ, लाइभ त दर्ता होइन नि त, लाइभ दर्ता छैन तर यही किसिमको छ नि त। मैले हेरेको छु कतिको लाइभ त के हुन्छ भनेपछि करिब करिब यस्तै किसिमको यो युट्युबमै आउँछ नि त लाइभहरू पनि, र कतिको तपाईँले ब्लग हेर्नुभएको होला, नाम चाहिँ मैले लिन चाहन्न, ठुल्ठुलो मान्छेहरूले ब्लग बनाएको छ, त्यो पनि दर्ता होइन नि त। त्यसले गर्दा मैले भनेको त्यो ऐनमा भएको दफा, इन्डियामा भएको इक्जाम्पल, इन्डियाको सर्वोच्चले इन्टरभेन गरेको इक्जाम्पल, र जुन यो तिन चारवटा जुन कुरा गर्ने यो पनि दर्ता नभएकोले यसको बारे पनि बहस गर्नुपर्छ कि यसलाई कसरी रेगुलेट गर्ने, कसरी नियन्त्रण गर्ने। मैले बन्द गर्ने भनेको होइन, किनकि तपाईँ पनि स्वतन्त्रता त छ, तर तपाईँमा स्वतन्त्र बोल्ने स्वतन्त्रता छ भन्दैमा कसैमाथि हिलो त छ्याप्न पाएन नि त। किनकि तपाईँले कसैको बारे विरोध गर्नुहुन्छ भनेपछि कानुन दायरामा रहनु पर्यो।
यो कानुनी दायरामा रहनु पर्यो
यदि तपाईँले कसैलाई विरोध गर्नुहुन्छ, कसैको विरोधमा कार्यक्रम बनाउनुहुन्छ भनेपछि त्यो त आधार त प्रमाण चाहियो नि त।
सर। त्यसो भए सर दिलभूषणकै कारणले गर्दा काङ्ग्रेस खरानी पो हुन्छ कि भन्ने एकातर्फ चिन्ता बढ्दो छ, सम्भवतः त्यो देख्न थालिएको छ सामाजिक सञ्जालमा। अनि दिलभूषण समर्थकहरूले यसैलाई टेकेर काङ्ग्रेसलाई खरानी बनाउने पनि कहीँ कतै लक्ष्य बोकेका हुन् कि भन्ने पनि त्यो अनुमान पनि गर्न सकिन्छ। जेसुकै होस्, तथापि उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको, उनलाई पक्राउ अहिलेसम्म गरिएको छैन। यो कहीँ कतै प्रशासन प्रहरी डराएको हो या नभेटेरै नपक्रिएको हो?
होइन
तपाईँ पूर्व प्रहरी डिआइजी भएको हुनाले सत्य विवेचना गरिदिनुहोस् सर।
यसो दुईवटा कुरा मलाई यसो दुईवटा कुरा लागिरहेको छ, किनकि उहाँ अहिले हामीले भन्यो नि, किनकि उहाँको काम कारवाहीबाट कहीँ न कहीँ चुक्नु भएको छ, उहाँके चुक्नु भएको छ एउटा कुरा भयो। तर कङ्ग्रेसभित्रै यो कङ्ग्रेसमाथि यति प्रश्न चिन्ह लाएर मैले भने नि यो धेरै प्रश्न चिन्हहरू छ नि र जनताहरूको आक्रोश पनि पोलिटिकल पार्टीहरूप्रति छ नि त। त्यसले गर्दाखेरि के भइदियो भनेपछि होइन, त्यो मौकामा के भइदियो भनेपछि उहाँले गरेको गलत कामलाई पनि उनीहरूको हो वैधानिकता यो उहाँ के भन्छ उनीहरू सही यदि छन् भनेपछि पनि उनीहरू कमजोर देखिए कि अहिले, किनकि आफ्नै कारणले पोलिटिकल पार्टीहरू के, किनकि पोलिटिकल पार्टीले सही कुरा गर्दाखेरि पनि मान्छेहरू विश्वास गर्दैनन् अहिले कि उनीहरूले सही काम गर्दाखेरि मान्छेले विश्वास गर्दैनन् अहिले।
त्यो मौकामा यो चौका हानिँदैछ वैधानिकता दिने।
त्यसले गर्दा अहिलेको अवस्था कस्तो भइदियो
राजनीतिक दलमाथिको त्यो आलोचनाको आवरणमा यहाँ कहीँ कतै गैर कानुनी धन्दा मौलाउँदो छ, यो पनि चिन्ता बढ्दैछ भन्नुहुन्छ तपाईँ?
त्यो पनि हो। मैले भनेको त्यही हो, किनकि मैले यो धेरै ठाउँ भनेको छु, राजनीतिक दलहरूले के बुझिरहेको छैनन् भनेपछि जुन अहिले यो हामी समाजमा अनुशासनहीनता, दण्डहीनताको जुन कुराहरू गरिरहेको छौँ नि, त्यो मौलाउनमा धेरै ठुलो के भन्छ कारण यो राजनीतिक दलहरूको जुन एक्टिभिटीहरू छ नि, चाहे करप्सनका इस्युजहरू होलान्, ऊहरू होलान्। जस्तै माधव नेपालजीको भन्नुहोस् त, माधव नेपालजीको मुद्दा दर्ता भइसकेको छ आधारसहितको, अहिले पनि मलाई फसाए, म जस्तो नैतिकवान मान्छे भनेर उहाँ रुँदै हिँड्नु भएको छ कि, तर जनतालाई सबलाई थाहा छ कि उहाँले गर्नुभएको छ। अब जस्तै यो भिजिट भिसावाला इस्युमा, किनकि भिजिटवाला इस्यु यति बहस भएको छ, यति कुराहरू बाहिर आएका छन् कि जनताले तपाईँ जति सफाइ दिए पनि विश्वास गर्नेवाला छैनन् कि। यस्ता कुराले गर्दा के हुन्छ भनेपछि जनतामा नकारात्मकता जन्मिन्छ कि। तपाईँले भोलि दिन सही कुरा गरे भने पनि तपाईँको सही कुरा चाहिँ भ्यालिडेसन हुँदैन, एउटा कुरा त्यो। र यस्ता कुराले गर्दा के हुन्छ भनेपछि जुन सोसियल मिडियामा अराजकता हामीहरू देख्छौँ या सामाजिक ठाउँ यो के भन्छ यो सामाजिक यो ठाउँहरू पनि देख्छौँ नि हामीहरू, 10 जना जम्मा भएको ठाउँमा, बिहाबारी भएको ठाउँमा पनि त्यहाँ जुन अराजकता देखिन्छ, अराजक गफहरू, अराजक यो अभिव्यक्तिहरू जुन देख्छौँ नि, त्यसको ठुलो कारण चाहिँ यो पोलिटिकल पार्टीको बिहेभियर पनि हो भन्छु कि म के।
यसो पनि भन्न सकियो नि सर, राजनीतिक दलहरू आलोचित हुँदाखेरि अपराधीहरूले त्यो राजनीतिक दलहरूप्रतिको निराशाको फाइदाको खोल ओढेर धन्दा चलाउँछन् एकातर्फ, जनताको चाहिँ सहानुभूति आफूतर्फ केन्द्रित गरेर यो सत्यलाई टेक्ने हो भनेदेखि त्यही आपराधिक गिरोहले कहीँ कतै राजनीतिक दलहरूलाई अनावश्यक हिलो छ्यापेर अनावश्यक रूपमा उनीहरूलाई खराब देखाएर आफ्नो आपराधिक धन्दा चाहिँ निर्बाध रूपमा चलाउने र त्यस धन्दाप्रति पनि नागरिकको सहानुभूति या समर्थन कायम गर्ने यो खेल त चलाइरहेको छैन, यो पनि त होला नि।
त्यो डर हो, त्यो डर हो। भोलिको दिन त्यो हुन सक्ला भन्ने भयो, किनकि यसका त प्रश्न चिन्ह आइरहेछन् नि, फलानुको चाहिँ फलानु मुद्दा दर्ता हुने, फलानुको चाहिँ यस्तै नेचरको मुद्दा दर्ता किन नहुने, फलानुको चाहिँ मुद्दा चलाउने त्योभन्दा माथि चाहिँ किन नजाने, फलानुको यो तहसम्म मुद्दा चल्ने योभन्दा माथि मुद्दा किन नजाने भनेका त धेरै कुरा त तपाईँ पब्लिकली भएको छ नि त, होइन?
त्यसो भए यसो भनिदिनुहोस् न त, दिलभूषण विरुद्ध पक्राउ पुर्जी जारी भएको छ, त्यस पछाडि उनी भूमिगत भइदिए, हराए, गायब भइदिए, फरार भइदिए, किन?
हो,
र उनी फरार भइदिए, भूमिगत भइदिए, भागिदिए, काठमाडौँभित्रै त होलान्, तर पनि प्रहरीले पक्रिएन, किन? पक्राउ पुर्जी हातमा बोकेर। यसो जवाफ के हुन सक्छ सर?
कुनै चाहिँ दुईवटा हुनसक्छ। एउटा के हुनसक्छ भनेपछि फेला नपारेको नम्बर 1, हामी सामान्य रूपमा लिउँ न एउटा त्यो, र अर्को के हुनसक्छ भनेपछि समातेपछिको जुन दबाव छ नि, किनकि नसमात्दै यो किसिमको दबाव छ होइन, त्यसले गर्दा समातेपछि फेरि अर्को दबाव, त्यो दबाव सरकारले झेल्न खोजिरहेको छैन कि। तपाईँले हिजो हेर्नुभयो नि त, यहाँ त के छ भनेपछि यो सङ्घ सङ्गठनहरू पनि त सरकारको विरोधमा आइरहेको छ नि त। किनकि अस्ति भर्खर मात्रै मैले हेरेँ कि हाम्रो नारायण भाइ हुनुहुन्छ नि, यो कान्तिपुरमा हुनुहुन्छ उहाँ, ऊ सब बोलिरहेछन्, ऊ बोलिरहेछन्।
एमनेस्टी इन्टरनेसनल पनि बोलिसक्यो,
त्यो तपाईँको उहाँ नारायण अर्याललाई कहाँ यो ललितपुरै कता समात्न गएको पुलिस, उहाँ दिलभूषण पाठकसँगै जोडिन्छन् कि उनी अहिले त कान्तिपुर टिभीमा हो नि, उनी पनि कान्तिपुर टिभीमा हो नि त। कहाँ हुनुहुन्थ्यो त्यहाँ पुलिस समात्न गएको, त्यहाँ मिडिया इभन कङ्ग्रेस समर्थक मिडियावाला पनि गएर तपाईँको पुलिसले समात्न नसकेको भनेपछि यो अहिले के भइरहेछ भनेपछि पक्राउ गरेनन् भन्ने कुरा आयो कि उनले पनि समात्न पक्राउ गरेन भने मलाई सकेन भन्ने भयो।
परेन, सकेन,
मलाई के लाग्छ भनेपछि समातेपछि यो ब्याकफायर हुन्छ भनेर सरकार कहिले कहिले के हुन्छ डराएर बरु डिले गरिदिने कि भन्ने पनि कहिले कहिले हुन्छ, या त्यो हो एउटा त्यो, या अर्को के हुनसक्छ भने चाहिँ मान्छे फेला नपरेको, यो दुइटा बाहेक त तेस्रो हुँदैन नि त।
उनी हराएको खै त। सर, यो दबाब सरकारलाई मात्रै छ कि कानुनको दायराभन्दा बाहिर रहेर काम गर्ने दिलभूषण जस्ता अन्यहरूलाई पनि छ त यस बेला?
फेरि दायरा दबाब त उनलाई पनि आयो नि त, किनकि उनले जुन किसिमको कार्यक्रम बनाए समाति जन्माउने दबाब हो, त्यो दबाब हुनसाथ के भयो, हिजो मात्रै पनि होइन 30-35 जना सम्पादकले उहाँको फेभरमा निकालेको छ नि त। जस्तो नारायण अर्यालको मैले कुरा गरेँ, उनले समात्न पुलिस जाँदाखेरि जम्मै के भन्छ सङ्घ सङ्गठनका व्यक्तिहरू गएर उनलाई छुटाएका छन् त्यहाँ। त्यसले यतातिरबाट के हुन्छ भनेपछि दबाव के भन्छ, दबाव त देखियो नि त, यो सरकारले दबाउ त उताबाट आएको देखियो नि त। अब भोलि दिन समातेर अनुसन्धानमा जाँदाखेरि अहिले त समातेको छैन, मलाई के लाग्छ भनेपछि समात्नु हुँदैन, यसलाई चाहिँ एक किसिमले सेटल गर्नुपर्छ भनेर संसारसँग जोडेका सबै बोलिरहेको छ नि त। अब लिएर आउनु साथ के हुन्छ, मुद्दा प्रक्रियामा अगाडि बढ्नु पर्यो। त्यो दबावले पनि काहीँ न काहीँ काम गरिरहेको छ कि जस्तो लागिरहेछ मलाई। कि
नारायण अर्याल चाहिँ दिलभूषणका के सहकर्मी हुन् कि एउटै टिमको छन्?
सहकर्मी हो, किनकि यिनीहरू फेरि त्यही कुनै संस्थासँग जोडेका पनि हुन् कि यिनीहरू फेरि।
सर अब हामी यो के हुन्छ त कानुनी, जस्तो सरकार डरायो या दिलभूषणसँग कुनै सम्झौता गरेछ भूमिगत रूपमा र पक्राउ गरेन भने त त्यो पक्राउ पुर्जी चाहिँ के गरिन्छ सर?
होइन, के पनि हुँदैन। अब के हुनसक्छ भनेपछि भोलिको दिन सरकार यो होइन, एउटा कुरा के हुनसक्छ भनेपछि विन विन पोजिसन भन्छ नि हामीहरू, विन विन पोजिसन भनेर मान्छेलाई समातेर बरु मुद्दा अदालतमा बुझाइदिने, पक्राउ नगर्ने, उनी गएर जे झेल्नुपर्ने हो अदालतमा गएर झेल्छ नि, एउटा त्यो।
त्यो जीवितै हुन्छ कि कुनै समयपछि मर्छ?
अर्को के हुनसक्छ भनेपछि सरकारी के अनुसन्धान गर्ने, अनुसन्धान गरेर तपाईँको भोलिको दिन मुद्दा चल्न सक्ने अवस्था हुन भएर पेन्डिङ पनि जान सक्छ यो अहिलेको लागि। अब यो दुईवटा बाहेक त के पनि हुँदैन, या त अनुसन्धानको प्रक्रिया गरेर अदालतमा बुझाइदिने, उहाँ चाहिँ अदालतमा जानुहुन्छ, त्यसपछि अदालती प्रक्रियामा चाहिँ उहाँ इन्भल्भ हुन्छ, एउटा कुरो त्यो भयो। अर्को चाहिँ के भयो भनेपछि अनुसन्धान गर्ने, अनुसन्धान गरेर यो मुद्दा अगाडि बढ्ने अवस्था नदेखेको भने धेरै मुद्दाहरू छन् नि यस्ता, त्यो अवस्थामा पनि रोकिन सक्छ यो। र त्यो तपाईँले त्योदेखि बाहेकको भन्नुहोस्, समातिनु बाहेकको दुईवटा अप्सन यो हुन् कि।
सर अनि अहिले रिपब्लिका र आरजु राणाको विवाद जो छ नि, यसको उठान र यसको विसर्जन
खै मैले पनि हेरेँ, मैले उहाँको के भन्छ जुन रिपब्लिकमा आएको न्युज पनि पढेँ होइन, सोभा ज्ञवालीजीलाई म चिन्छु पनि उहाँहरूलाई, फेरि उहाँको श्रीमानहरू पनि राम्रो चिन्छान्छ कि मेरो त, उहाँलाई पनि चिन्छु, उहाँले टिभीमा बोलेको पनि देखेँ मैले होइन।
कसरी होला?
तर एउटा कुरा चाहिँ प्रश्न बुझेन कि मैले, कि धम्काएको भनेपछि के भनेर धम्काएको त्यो पनि आइदिए सजिलो हुन्थ्यो होइन। सिम्पली धम्काएको भन्ने कुरा आयो, त्यसले गर्दा के भनेर के धम्काएको त्यो कुरा चाहिँ प्रश्न आएन कि। त्यसले गर्दा कति कुरा फेरि अर्कोतिर के भयो, परराष्ट्र मन्त्रीबाट पनि विज्ञप्ति आएको छ होइन, विज्ञप्ति आएको छ, उहाँले फेरि आफूलाई डिफेन्ड गर्नुभएको छ। यदि उहाँले आफूलाई डिफेन्ड गर्नुभएको छ भनेपछि, यदि उहाँसँग तथ्य छन्, आधार छन् भनेपछि त ती तथ्य र आधार राख्नु पऱ्यो त। यो दिलभूषण पाठकजीकै अघि कुरा गरेको थियो नि, जुन त्यो प्रपर्टीको कुराहरू या त्यहाँ ओनरसिपको कुराहरू गरेको त्यसको तथ्य त राख्नु पऱ्यो नि त हिल्टन होटलको।
हिल्टनको
यहाँ पनि के छ भनेपछि यदि उहाँलाई गाली गरेको छ भनेपछि कतिमा हामीहरू हेर्छौँ कि मलाई धम्काएको छ भनेर पुरा त्यो स्क्रिप्टेड गरेको हुन्छ कि त्यो कुराहरू रेकर्ड गर्छ नि त, रेकर्ड गरेर चाहिँ उहाँले यो भनेको, उहाँले यो भनेको, उहाँले यो भनेको, उहाँले यो भनेको भनेर स्क्रिप्टेड हुन्छ कि। त्यसको स्क्रिप्टेड कुरा आइदिएको भए बुझ्न सजिलो हुन्थ्यो। न त कतिको बानी के हुन्छ भनेपछि यो हाम्रो नेपालीहरूको बानी कि नर्मली मैले देखेको छु यो कर्मचारीहरूको बानी हुन्छ, ठुलो मान्छेले फोन गर्न साथ तर्सिहाल्ने बानी हुन्छ हाम्रो कतिको के। फेरि मैले उहाँको हकमा भन्न खोजेको होइन कि ठुलो मान्छेको हकमा ले फोन गर्न साथ या कुनै कुरा सोध्न साथ त्यो दबावमा आइहाल्ने बानी हुन्छ कतिको। मलाई चाहिँ फोन गर्नुभएको थियो, दबाब दिनुभयो भन्ने, जबकि उसले दबाब दिएको होइन, कुनै कुरा इन्क्वायरी गरेको पनि हुनु घटनाहरू छन्। मलाई याद छ हाम्रो पुलिसमा पनि गृहमन्त्रीजीले कल गर्नुभयो या फलानु पार्टीको चाहिँ अध्यक्षले कल गर्नुभएको थियो, उहाँले दबाब दिनुभयो र के भन्नुभयो भनेपछि के पनि भनेको हुँदैन कि त्यो घटनाबारे सोधेको मात्रै हुन्छ कि। हाम्रो फेरि त्यो पनि चलन छ, यो ठुलो मान्छेले फोन गर्न साथ तर्सिहाल्ने बानी पनि हुन्छ हामीहरूको होइन। अब यो घटना मैले फेरि कसैले पक्ष विपक्ष लिन खोजेको होइन,
कुनै दुश्मनी थियो यो दुई परिवारको?
यो मलाई थाहा छैन उहाँहरूको दुश्मनी हो कि होइन, दुश्मनी छ कि छैन होइन, मलाई थाहा छैन यो होइन, मलाई थाहा भएको होइन। त्यसले गर्दा मैले भने तपाईँको यदि जस्तै हिल्टन होटल जस्तै यदि हामीले प्रमाण मागिरहेछौँ भनेपछि यहाँ पनि त यो धम्काएको छ भनेपछि यो शब्द भनेर धम्काएको छ भने त स्क्रिप्टेड आउनु पऱ्यो त।
होइन सर,
यो नर्मली तपाईँलाई मैले भने कति उसमा त लेखेको हुन्छ कि तपाईँले को नाम राखेर तपाईँले यो भन्नुभयो, फलानु नाम राखेर फलानुले यो भन्यो, लेखेको हुन्छ। त्यस्तो भइदियो भने बुझ्न पनि सजिलो हुन्छ कि।
उनले के भनेकी छिन् भने के के भन्नुभयो, तर उहाँले रुखो भाषामा भन्नुभयो, कडा शब्दमा भन्नुभयो, यस्तो भन्नुभयो, दोहोऱ्याइ दोहोऱ्याइ फोन गरेर भन्नुभयो भन्ने उनको सोभा ज्ञावलीको जो दाबी छ। र के भन्नुभयो त तपाईँले केही तथ्य राख्नुभयो होला भन्ने प्रश्नमा अनुमति बेगर रेकर्ड गर्न नमिल्ने भएको हुनाले मैले गरिनँ भन्नुभएको छ उहाँले। कसैले धम्कीपूर्ण चाहिँ आतङ्कित या साँच्चै खेदजनक हरकत गर्छ भने त्यो रेकर्ड गर्नलाई त्यो हरकतकर्ताको अनुमति लिनुपर्छ, कानुनले त्यही भन्छ।
पर्दैन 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 त्यो पर्दैन यो, किनकि तपाईँले कसैले धम्काइरहेछ, कसैले तपाईँले गाली गरिरहेछ भनेपछि मलाई लाग्दैन, किनकि भोलि दिन अदालतमा गयो भने प्रमाण त्यही त हो। अब जस्तै उहाँले मलाई धम्कायो भनेछ भन्नुभयो उहाँले होइन, र भोलि दिन अदालतमै जानुभयो या जस्तै उहाँले विभिन्न निकायहरू गुहार्नु भएको छ नि त, निकायले त प्रमाण खोज्छ नि त भोलि। प्रमाण के भन्नुहोस् त? अहिले तपाईँले मलाई फोन गर्नुभयो, तपाईँले मसँग फोहोर फोहोर कुरा गर्नुभयो भनेर मैले भनिदिएँ होइन। अब कसैले प्रमाण माग्यो भने मैले न रेकर्ड गरेको छु न के गरेको छु,
तपाईँसँग रेकर्ड गर्ने सुविधा हुँदाहुँदै पनि गर्नु भएन।
गरेन भनेपछि मैले त्यो भन्न पाएन नि त। मैले त तपाईँले धम्काउनु भयो र भोलि दिन पुलिसमा गयो भने पुलिसले प्रमाण माग्छ, प्रमाण माग्ने भनेको त रेकर्डै हो नि त। यो तपाईँसँग रेकर्ड छैन भनेपछि धम्काएको आधार त हुँदैन नि त। त्यसले गर्दा के हो भनेपछि त्यहाँ मैले बुझेन यो, मैले पनि हेरेँ, अन्तर्वार्ता पनि हेरेँ, मैले प्रश्न चाहिँ हुन सकेन। यदि उहाँले, किनकि मलाई याद छ कतिवटा घटनामा नाम चाहिँ नलिउँ होइन, किनकि इन्टरभ्यू दिँदा दिँदा पनि सुनाएका छन् कि कतिले त्यो रेकर्ड गरेको हुन्छ, त्यो पनि मैले हेरेको छु कि त्यो पनि के हुन्छ बुझ्न सजिलो हुन्छ, त्यस्ता कुरा बुझ्न सजिलो हुन्छ।
अलिकति त तथ्यगत हो कि भन्ने अनुमान गर्न सहज हुन्छ।
तथ्य हो। अदालतले पनि बयानमुखी अनुसन्धान होइन कि प्रमाणमुखी अनुसन्धान गर्नुहोस् भनेको कारण यही हो कि
सोभा ज्ञावलीले कानुनले वर्जित गरेको हुनाले मैले रेकर्ड गरिनँ, तर उनले चाहिँ म माथि एकदमै धम्कीपूर्ण अभिव्यक्ति दिइन् भन्नुको पछाडि त्यहाँ शङ्कास्पद छ है, रेकर्ड नगर्नुको पछाडि र आरोप लगाउनुको पछाडि।
होइन। मलाई थाहा छैन उहाँहरूको दुईजनाको व्यक्तिगत सम्बन्ध के हो कस्तो हो। अब हामीले तथ्यमा राखेर कुरा गर्ने हो नि त।
सर त्यसो भए तपाईँ सत्य बोलिदिनुहोस् न, र अलिकति साहस र अलिकति आलोचना पनि थेग्न तयार हुने गरी। यो कान्तिपुर पब्लिकेसन हिजोसम्म यो सिरोहिया परिवार र ग्यावली परिवारको साझेदारीमा चलिरहेको थियो, एकाएक यिनीहरू फुटे, रिपब्लिका नागरिक भनेर चाहिँ ग्यावली परिवारले सञ्चालन गर्न थाल्यो, अब कान्तिपुर सिरोहिया परिवारले चलाइरहेकै छ। अनि सिरोहिया परिवार काङ्ग्रेस निकट भनेर चाहिँ अब सोचिन्छ, ठानिन्छ होइन। अब यो ग्यावली परिवार कुन पार्टी निकट हो, खुलेको अवस्था छैन। मैले यो पृष्ठभूमिको पनि कहीँ कतै यहाँ गन्ध आउँछ यो घटनामा।
होइन, मलाई लाग्दैन, किनकि कैलाश सिरोहियाको बुवा हाम्रो विनोद ज्ञवालीको बुवा त ऊ हुनुहुन्थ्यो नि त, उहाँ त सिडिओ हो नि त, उहाँ त फेरि कङ्ग्रेस नजिकको भट्टराईहरूको नजिकको मान्छे हो कि उहाँ त, यो कङ्ग्रेस नजिकको परिवार हो नि यो परिवार त।
सिडिओ
त्यसले गर्दा अब यो त के दुईवटा मिडिया हाउसहरू हुन्, मिडिया हाउस पनि ठुलो नेपालका ठुला मिडिया हाउसहरू हुन्, त्यो त हामीले स्वीकार गर्नै पर्छ कि। अब नागरिक पनि तपाईँको सानो मिडिया हाउस हो नि त होइन, उसले लेखेको सर्कुलेसन पनि राम्रो छ उसको, उसले लेखेको न्युज पनि इम्प्याक्ट पनि आउँछ होइन। तर मैले भनेको चाहिँ के हो भनेपछि तपाईँले कुनै न्युज लेख्दै हुनुहुन्छ, मैले इक्जाम्पल दिएँ नि, मातृका दाहालले लेखेको लेखहरू हेर्नुहोस् त, जुन छ नि विभिन्न यो अनुसन्धानात्मक लेखहरू, खोज पत्रकारिता केनले गरेको जम्मै तथ्यसहित राखेका छन्, कसैले गाली गरेको छैनन् कि। किन तपाईँले हेर्दै थाहा हुन्छ, चाहे त्यो बाल मन्दिरको होला, चाहे चप्पल जुत्ताको होला, या जे जति भएका छन् उनीहरूले गाली गरेको छैन नि। सिम्पल लेख छ। त्यस्तै मैले रमेश कुमारले गरेको लेख पनि म यो अनुसन्धानहरू हेर्छु कि हाम्रो हिमालको छ नि रमेश कुमार भाइ हुनुहुन्छ नि, यिनीहरूले गरेको हेर्नुहोस् त, यिनीहरू के कसैले गाली पनि गर्दैन, यिनीहरू अनुसन्धान गर्छन् र डिटेलमा प्रमाणसहित तथ्य राखिदिन्छन् कि। अब यी पछि त यी कुराहरू त अगाडि बढेका हुन् नि त, मिडियाले यसरी ल्याउँदाखेरि बेटर हुन्छ कि। त्यसैले मैले भने नि, तपाईँले कसैलाई ब्लेम गर्दै हुनुहुन्छ, कसैलाई उ गर्दै हुनुहुन्छ, तथ्य चाहिँ चाहिन्छ कि। भोलि तपाईँले उजुरी गर्दा तथ्य चाहिँ माग्छ नि त, तथ्य माग्छ।
सर अब अफ्ताब आलमको छोटकरीमा चर्चा गरौँ न। जिल्ला अदालतले जन्मकैदको फैसला गरेको, जनकपुर उच्च अदालतको चाहिँ वीरगञ्ज इजलासले सफाई दिएको घटना पछाडि नागरिक समाज एकदमै आक्रोशित बन्यो। त्यो फैसलाका विरुद्ध राजनीतिक दल सत्ताधारीहरू समेतले आलोचना गरे। नेकपा एमालेका त तपाईँको चाहिँ नि सांसदहरूले खुलेरै अभिव्यक्ति दिए, त्यो निन्दनीय फैसला हो भनेर। परिस्थिति त्यहाँसम्म हुँदाहुँदै अब एकाथरले भन्छन् यो तथ्य र प्रमाण, अब घटना उसले घटाएको भए पनि अदालतले फैसला गर्ने त फेरि प्रमाणका आधारमा। आज प्रमाण ती सबै खरानी भइसके या छैनन् फैसला गर्नको लागि, यसर्थ भएका प्रमाणलाई टेक्दाखेरि आउने फैसला त्यही हो भन्ने कुरा पनि जुन एक तरिकाले सोचिएको छ। र अर्कोतर्फ खुसीराम थारू लगायतका जसले फैसला गरेका थिए भनौँ, खुसीराम थारूमाथि चाहिँ उनकै कार्यकक्षमा कालो मोसो दलिएको छ।
हो, त्यो त गलत हो,
अब यो दबाब नागरिक तहको दबाब, एउटा त्यो विद्रोही पूर्ण तवरको चाहिँ एउटा आक्रामक त्यो दृश्य जो सार्वजनिक भइसक्यो, अब यसको चाहिँ चेपुवामा या यसको दबाबमा चाहिँ अब जुन उजुरी परेको छ न्याय परिषदमा, त्यसले गर्ने फैसलाहरू कस्ता आउलान्, के आउलान्, त्यहाँ कति तनाव होला, या सुधारेर सत्य आउने हो कि सत्यलाई मोडेर पनि असत्यलाई स्थापित गर्नुपर्ने दबाब के हुन सक्ला? सर्वोच्चमा पनि अब नेपाल सरकारको त ड्युटी नै हो, सर्वोच्चमा पनि लिएर जान्छ यो मुद्दा। यसलाई हामीले यो कुनै अदालतलाई प्रभावित गर्ने गरी होइन हाम्रो लक्ष्य, यो न्याय परिषदलाई पनि होइन र नागरिक समाजलाई पनि अपहेलना गर्ने गरिकन होइन, किनभने हामी नै त्यसको एउटा सदस्य हौ नि त।
हो,
यसर्थ यो राज्य हाम्रो हो, न्यायपालिका हाम्रो हो, व्यवस्थापिका हाम्रो हो, राजनीतिक दलहरू हाम्रा हुन्, हाम्रा लागि उनीहरूले गर्नुपर्छ र गरेका पनि छन्, छैनन् भने दबाब दिनको लागि यो के विवेचना गर्न सकिन्छ सर?
होइन, यसलाई हामीले यसरी हेर्नुपर्छ जस्तो लाग्छ मलाई कि, किनकि विभिन्न तह तहका अदालतहरू छन् नि, तह तहका अदालत किन राखेको छ होइन?
कालो मोसोबाट आउन
सबभन्दा तह तहको कुरा जिल्ला अदालतले एउटा फैसला गरेको छ, पुनरावेदन एउटा भयो होइन, उसले त ठहरायो नि त होइन, यहाँबाट उहाँले सफाइ पाउनुभयो। तह तहका अदालत किन राखेको छन् भनेपछि सबैबाट एउटा फैसला आउँछ भन्ने हुँदैन नि त। एउटाले एउटा फैसला गर्यो, अर्कोबाट त्यो फैसला रिभ्यू पनि भएको छन्। कुनै कुनै तपाईँले फैसला हेर्नुभयो होला, 3 तहमा एउटै फैसला पनि भएका छन् होइन। जिल्लाले ठहराएको छ, पुनरावेदन सफाइ दिएको छ, सर्वोच्चले ठहराएको पनि छ कि। त्यसले गर्दाखेरि के हो भनेपछि यी ल्याडरहरू किन बनायो भनेपछि कुनै कुनै पनि व्यक्तिलाई थुन्नु, उसको अधिकार तपाईँको कब्जामा लिनु भनेको त सानो कुरा होइन नि त। संविधानले तपाईँ जम्मै हक दिएको छ, तपाईँ बोल्ने हक दिएको छ, तपाईँले जिउने हक दिएको छ होइन। त्यसमा नियन्त्रण नहुनको लागि यो तह बनायो नि त। अब यो कालो मोसो भनेको त यो त एकदमै ठुलो अपराध हो भन्छु म त। यो जुन गरियो नि बहुमतले गरेको, यो त अपराधी हो, यो त अपराधी हो, यो अपराध।
नेकपा बहुमतले त जिम्मा लियो
किनकि अहिले के छ भनेपछि तपाईँको जुन यो पुनरावेदन अदालतले गर्यो नि, उसले गरेको फैसला यदि उसले जुन 9वटा बुँदामा जुन टेकेर फैसला गरेको छ नि, मैले पनि हेरेँ त्यो फैसला होइन, त्यसमा पुरा कन्भिन्स हुन सक्ने ठाउँहरू म चाहिँ एग्री छु कि त्यसमा। लास फेला परेको छैन होइन, लास फेला परेको छैन, भोलि दिन लास त्यहाँ पोल्यो भने आधार छैन। 9 दिनपछि तपाईँको बरामदी भएको छ। र तपाईँले थुप्रै घटनाहरू छन् नेपालमा जहाँ जिल्ला अदालतबाट जन्मकैद भइसकेको मान्छे अभियुक्त अपराधी भइसक्यो, जन्मकैद भइसक्यो, जो मारेको या जो मारेर नदीमा बगाएको भन्ने मान्छे त्यो पूर्वदेखि पश्चिमसम्म तपाईँले खोजेर निकै 2-4वटा घटना फेला पर्छन् क्या, त्यो व्यक्ति फिर्ता आएका छन् क्या तिनीहरू। अब यहाँ भन्नुहोस् त, घटना भएको 18 दिनपछि बरामदी हुन्छ, मान्छे पोलेको हो कि होइन त्यो प्रमाणित हुँदैन। र तपाईँले अभियुक्त र के भन्छ पीडित र जुन उजुरी दिनेहरूलाई पब्लिक गरिदिनुहुन्छ कि, किनकि मुद्दा दर्ता भएको केही दिनपछि मैले हेरेको थिएँ, त्यो चाहिँ फेरि मिडियाको गल्ती होइन कि, मिडियामा ती व्यक्तिहरूको फोटो राखेर उनको भनाइहरू छ्याप छ्याप्दै राखिरहेछन् भनेपछि गोप्यताको कुरा पनि भएन यहाँ भनौँ। ती व्यक्ति असुरक्षित भयो नि, ती मान्छे जम्मै होस्टाइल भइदिए माथि गएर। त्यसले गर्दा जुन 8वटा बुँदामा जुन टेकेर बसेको छ मलाई चाहिँ ठिक पनि लाग्यो होइन। र जुन उनीहरूले फैसला गरे त्यो लजिकल पनि देखिन्छ पनि, एउटा कुरा त्यो भयो। र अब कालो मोसो दलले के भनेपछि त्यो यो सरकारप्रतिको आक्रोश अब त्यहाँ गएर पोखियो भन्नुहोस् त, जबकि त्यो त गलत हो नि। न्यायाधीशले कुनै फैसला गर्यो भन्दैमा अब त्यसको लागि त जाने बाटो छ नि त। मैले भने तपाईँको न्याय परिषदमा गइरहेछ होइन, न्याय परिषदले के फैसला गर्छ भोलि दिन फैसला गर्ला, सही फैसला गर्ला, उसले त तथ्यहरू आधारमा टेकेर गर्ने हो नि त। र अर्को बाटो के खुला छ भने सर्वोच्चको बाटो खुला छ, सर्वोच्चले पनि फैसला गर्ला भोलि दिन, जिल्लाको सही ठहराउँछ कि पुनरावेदनको सही ठहराउँछ कि भोलिको कुरा हो नि त। तपाईँ हामीले त भन्न सक्दैन नि त, हामीले त कुन तथ्यलाई टेकेर फैसला गरे, 9 बुँदालाई टेकेर फैसला गरे, मलाई ठिक लाग्यो त्यो।
सर। सर्वोच्चले उल्ट्याइदियो भनेदेखि त केही फरक परेन, ती उच्चका न्यायाधीशहरूलाई केही फरक परेन, उल्ट्याइदियो, अफ्ताब आलम फेरि जेल जालन, सजाय भोग्छन्। तर न्याय परिषदले उल्ट्याइदियो भनेदेखि त उनीहरूले बर्खास्तीदेखि दण्ड पनि त भोग्नुपर्ने हुन्छ नि त।
होइन, त्यो त पछि कुरा हो, त्यसमा हामीहरू जाने हुन्छ कि, किनकि अब
मैले भन्न खोजे यो दबाब न्याय परिषदले गर्ने निर्णय र सर्वोच्चले गर्ने फैसला चाहिँ कतिको परिबन्धमा छ यस बेला?
होइन फरक होइन फरक हुन्छ। यो न्याय परिषदले गर्ने भनेको न्यायाधीशमाथि हो होइन, सर्वोच्चले गर्ने भनेको तपाईँको यो फैसलामाथि हो कि, यी फरक फरक कुराहरू हुन्।
फैसलामाथि
किन तपाईँले योभन्दा पहिला पनि देख्नुभयो भएको होला, धेरैचोटि इन्टरभेन गरेको छ र कतिजना न्यायाधीशहरू बर्खास्त पनि पर्नु भएको छ। किनकि मैले अहिले नामहरू बिर्सेँ, यो जुन चोलेन शमशेर राणा जुन जानुभयो नि उसमा के भन्छ गइसकेपछि पनि उहाँसँग जोडेका कति न्यायाधीशहरू पनि तपाईँको न्याय परिषदबाट बर्खास्त पर्नु भएको छ कि, पर्नु भएको छ हो, उनी चाहिँ गए, अब जे होला बर्खास्त परेका छन्।
बर्खास्त, तर चोलेन्द्र बचेर गए।
त्यसले गर्दा त्यो छुट्टै कुरा हो त्यो, किनकि यो न्यायाधीशको आचरणका कुराहरू, उसका नियतका कुराहरू उसले हेर्ने त्यो हो कि, किनकि फैसला सम्बन्धी कुरा त जुन छ त्यसको लागि त फेरि सरकारी वकिल छ, उसले उतातिर लिएर जाने हो। त्यसले गर्दा यसमा चाहिँ हामीले बहस किन गरेर राख्नु पर्दैन भनेपछि न्याय परिषदमा उजुरी छँदैछ, न्याय परिषदले सिरियसली हेरेको छ भन्ने कुरा पनि आइरहेको छ त्यो बाहिर होइन। अर्कोतिर के छ भनेपछि अहिले टाइम बाँकी छ, जे जे तथ्यहरू हुन् त्यो तथ्य राखेर फेरि के भन्छ यो हाम्रो सरकारी यो न्यायाधिवक्ता हाम्रो महाधिवक्ता कार्यालय छ नि, ऊ माथि गइहाल्छ। यसमा मलाई लाग्दैन, यसमा हामीले सबैले धेरै चिन्ता गर्नु पर्दैन। तर अर्को के हो भनेपछि यसले सन्देश चाहिँ नराम्रो गयो कि, किनकि जनताको या पब्लिकको या जसको पनि के छ भने सरकारप्रतिको आक्रोश भन्छ नि हामीहरू, त्यहाँभित्र भएको छ के मतलब छैन, त्यो प्रमाण के छ त्यो मतलब छैन। तर सिम्पली के भनेपछि कङ्ग्रेसका मान्छे हो, कङ्ग्रेसको सभापतिले पनि छुटाउँछ भन्नुभएको छ होइन,
त्यही मौकामा कङ्ग्रेसका कार्यकर्ताले कालो मोसो दले।
कालो मोसो दलिए। अब यो रिस कहाँ देख्यो भनेपछि दल्नुपर्ने कता, अब अदालतमा गएर दलियो या, तर यो भनेको चाहिँ अदालतमा मोसो दल्नु भनेको यो कदापि राम्रो होइन क्या, यो चाहिँ अपराधी भन्छु म त्यो त
सर यो अपराध अनुसन्धानमा अब्बल ठानिएको विशिष्टीकृत प्रहरीको युनिट तपाईँ सिआइबीको प्रमुख हुनुभयो। अर्को भनेको तपाईँको भ्रष्टाचारसँग चाहिँ नि प्रत्यक्ष जोडिएको विशेष सरकार राख्ने अख्तियारको चाहिँ प्रहरी महाशाखाको पनि प्रमुख हुनुभयो। तपाईँलाई ती कुराहरू अझ बढी थाहा छ, तपाईँको अनुभूतिहरू जस्ताको तस्तै सेयर गरिदिनु होला आज कृपया मैले निवेदन गरेँ। त्यो भनेको कयौँ त्यस्ता पनि घटना हुन्छन् जो तथ्य र प्रमाण चाहिँ स्थापित गर्न सकिएन, तर त्यो अपराधी चाहिँ थियो, प्रहरीले त्यो प्रमाण सङ्कलन गर्न सकेन, त्यो अपराधीको चलाखीले ती प्रमाणहरू नष्ट गरिहाल्यो या कुनै प्रभावमा पारेर जेसुकै गरेर, तर मुद्दा चाहिँ अगाडि बढाउने बेलामा अदालतमा प्रस्तुत गर्ने बेलामा चाहिँ त्यो अपराध स्थापित गर्ने प्रमाण नपुगेको कारणले गर्दा साँचो अपराधी पनि उन्मुक्त भएको त्यस्तो अनुभूति, त्यस्तो भोगाई, त्यस्तो बुझाइ यहाँको पनि छ।
होइन। ठ्याक्कै घटना मलाई याद छैन अहिले, तर त्यस्ता घटनाहरू हुन्छन्, धेरै घटनाहरू हुन्छन् कि कति घटनाहरूमा के हुन्छ, जस्तै अब मानौ त्यो अपराधसँग जोडेका तपाईँले तथ्यहरू जम्मा गर्न सक्नु भएन। त्यसैले गर्दा हामी जहिले पनि भन्छौँ कि जुन घटनास्थल छ नि, घटनास्थल भनेको सबभन्दा महत्त्वपूर्ण ठाउँ हो, किन भनेपछि त्यहाँ अपराध जहाँ भएको छ त्यहाँ धेरै प्रमाणहरू हुन्छ कि, त्यसले गर्दा त्यहाँ बुझ्ने मान्छे तपाईँले प्रपरली पठाउन सक्नु भएन र जुन मान्छे तपाईँले पठाउनु भएको छ त्यसले त्यसलाई अध्ययन गर्न सकेन, त्यसलाई रिड गर्न सकेन र रिड गर्न नसकेपछि के हुन्छ भनेपछि प्रमाण पनि प्रपरली सङ्कलन गर्न सकिँदैन कि। त्यो नभएपछि के हुन्छ, तपाईँले प्रपरली प्रमाण पनि सङ्कलन गर्नु भएन, मान्छे समात्नुभयो, साबिती भएको छ, त्यसले गर्दा कति घटनामा तपाईँले हेर्नुभएको होला कि यो हाम्रो मिडियामा पनि फेरि कतिले बुझेका छैनन् त्यो कुरा। पुलिसमा चाहिँ हो भन्ने, अदालतमा गएर होइन भन्छ मान्छे, उनले फेरि पुलिसले भनेको कुरालाई सही ठहराउन खोज्छन् कि। र तपाईँले जहिले पनि हेर्नुभएको होला, अस्ति भर्खर मात्रै पनि यो सरकारी वकिल महानिदेशक कार्यालय प्रहरीको ऊ भएको छ कि अनुसन्धान सम्बन्धी हरेक साल छलफल हुन्छ र त्यहाँ जहिले पनि एउटा म्यान्डेट के हुन्छ भनेपछि अनुसन्धान भनेको प्रमाणमुखी हुनुपर्छ, बयानमुखी हुनुहुन्न है भन्ने जहिले पनि भनिन्छ। अहिले पनि भनेको होला त्यो, अहिले पनि हेर्नु होला होइन, यो सबैले बुझेको कुरा हो।
दुवै पक्ष सहमत छ यसमा।
यो अदालतमै त्यही भन्छ कि, अदालतमै त्यही भन्छ, पुलिस पनि त्यही भन्छ। फेरि हामीहरू एकाडेमी पनि जान्छ नि पढाउन, हामी पनि त्यही भन्छौँ, हामीहरू होइन सबै त्यही भन्छ। र के हुन्छ भने सबैमा त्यो क्यापेसिटी हुँदैन, म भन्छु कि त्यो, किनकि पुलिसको युनिफर्म लाउँदैमा सबैमा त्यो इन्भेस्टिगेसन गर्ने क्यापेसिटी हुँदैन कि। त्यसले गर्दा तपाईँको जिम्मेवारी के हो भने जसले अनुसन्धान बुझ्छ त्यसलाई चाहिँ इन्भेस्टिगेसन लिड दिने कारण त्यो हो कि तपाईँले मान्छे पठाइदिनु भयो, घटनास्थल के हो उसलाई त्यो प्रपरली थाहा छैन, प्रमाणहरू के हुन् त्यो पनि थाहा छैन, प्रमाण सङ्कलन गर्ने के हो त्यो पनि थाहा छैन कि, किन प्रमाणमा सङ्कलन गरेर हुँदैन नि त, प्रमाणलाई तपाईँले त्यो क्राइमसँग रिलेट पनि गर्नुपर्ने हुन्छ कि। यदि तपाईँले त्यो कुराहरू कहीँ पुऱ्याउन सक्नु भएन र अल्टिमेटली तपाईँले के हो भनेपछि पुलिसमा बयान गराउने हो, मैले अपराध गरेको हो, अदालतमा जान्छ, अदालतमा के जान साथ त्यहाँ अदालतको बयानमा के भन्छ, होइन पुलिसले मलाई तर्सायो, मलाई धम्कायो, त्यसले गर्दा मैले हो भनिदिएँ। र पुलिसले भन्छ होइन मेरो सरकारी वकिलले त दाबी राख्छ नि त, बयानमा त उसले भनेको छ। अब त्यो बयानलाई प्रमाणित गर्ने तपाईँ प्रमाण के छ माग्छ त अदालतले।
अनि भिडियो राख्दैन पुलिसले?
होइन, भिडियो मात्रै तपाईँ सबै प्रमाण होइन। यदि भिडियो मात्रै सबै प्रमाण भएको भए त हरेक इन्भेस्टिगेसन तपाईँले किन प्रमाण जम्मा गर्नु पऱ्यो भन्नुहोस् त? त्यो भिडियो मात्रै बयान गरेर राख्ने हुन्छ नि त, त्यो मात्रै, किनकि अनुसन्धानमा त्यसलाई प्रमाण, त्यो तथ्यलाई प्रमाण गर्ने प्रमाणहरू पनि चाहिन्छ कि।
सर त्यसो भए यो यी पृष्ठभूमिलाई स्मरण गर्दै अफ्ताब आलम निर्दोषै थिए भन्न सक्ने अवस्था पनि भएन। अफ्ताब आलमको शक्तिको प्रभावमा प्रमाण नष्ट भयो कि भन्ने आशंका पनि देखियो। त्यहाँ तत्कालै घटना घट्ने बित्तिकै अनुसन्धानमा खटिनुपर्ने राज्यका निकायहरू कहीँ कतै बदनियतपूर्ण तवरले त्यहाँ पुगेका थिएनन् र प्रमाण नष्ट गर्नलाई उनलाई अवसर मिल्यो कि भन्ने आशंका पनि गर्ने ठाउँ रह्यो र अदालतले नै सफाई दिइसके पछाडि उनी निर्दोषै थिए कि भन्ने त फेरि प्रमाणित नै भइसक्यो। र नागरिकहरू भनिरहेका छन् खुसीराम थारू लगायतका काङ्ग्रेसीहरूको चाहिँ सांसदहरूको चाहिँ आरोप लगाउँदै उनीहरूको चाहिँ बदनियतपूर्ण फैसलाको कारणले गर्दा अफ्ताब आलम जस्ता हत्यारा छुटे भन्ने सम्मको नागरिक समाजको त्यो आशंका छ, विरोध छ सर्वत्र। अब यी सबैको जगमा अब प्रमाण नपुगेकै कारणले गर्दा त उच्च अदालतले छोडिदियो होला। अब यही जगमा अब मुद्दा अगाडि बढ्दाखेरि विशेष अदालत र के अरे विशेष अदालत भने न्याय परिषद र सर्वोच्च अदालत कति दबावमा होलान्, केही अनुमान गर्न सकिन्छ?
दबाउ हुन्छ त, दबाउ हुन्छ। एउटा के हुन्छ भने तपाईँको अब यो सोसियल मिडिया हामीले बुझेका छैनौँ, यसले पनि एक किसिमको दबावको एटमोस्फियर चाहिँ क्रिएट गरिदिन्छ कि किनकि अहिले तपाईँले जनता हेर्ने भने योभन्दा पहिला त जनताको हुलहरू जुलुसहरू देखिन्थ्यो होइन, अहिले सोसियल मिडियाले त्योभन्दा बढी गरिदिरहेको छ कि। यहाँ बदनाम फेरि के छ भनेपछि सोसियल मिडियामा अहिले हामीहरू फेरि तथ्य पनि खोज्ने बानी छैन कि। सोसियल मिडियामा के आएको छ, इन्टरभ्यूमा के भनेको छ, पुरै हामीहरू विश्वास गरिदिने बानी छ कि। त्यसले गर्दाखेरि गाह्रो त गाह्रो छ यस्तो कुराहरूमा होइन, किनकि भोलिदेखि के छ अब अदालतले प्रमाणहरू हेर्ला, ऊहरू हेर्ला र तपाईँले इन्भेस्टिगेसनकै म एउटा इन्भेस्टिगेसन मैले गर्नुभन्दा पनि मलाई चाहिँ ठ्याक्कै याद आएन, एउटा घटना मलाई याद आयो कि म कलेजमा पढ्दाखेरि, नाम चाहिँ लिन्न, मेरो साथीहरूले पनि टचमा छ कि त्यो, हामीहरू हस्टेलमा बस्थ्यौँ, उसको दाइ जहिले पनि आउने कि हामीसँग बस्ने, बडा राम्रो थियो कि दाइ जाने। जब दुई तिनचोटि आइगएपछि थाहा भयो त्यसको तारिक रहेछ अदालतमा कि, मेरो साथीको पनि तारिक रहेछ, त्यसको दाइको पनि तारिक थियो कि अदालतमा तारिक थियो। पछि उसले भन्यो, सफाइ पाएपछि भन्यो के भएको रहेछ भनेपछि लामो कति वर्षदेखि मुद्दा चलिरहेको, कलेज आउनुभन्दा पहिलादेखि मुद्दा रहेछ उनीहरूको त्यहाँ होइन। यो बिए सेकेन्ड इयर हो कि एमए फर्स्ट इयरमा हुँदाखेरि उसले सफाइ पाएको हो होइन। त्यो के भएको रहेछ, यिनीहरूको जग्गामा चाहिँ बाहिरको मान्छे आएर कब्जा गरिदिएको हो। दाइले राइफल उठायो, गएर 9 जना एक रात मारिदियो अरे, 9 जना मान्छे मारेको भन्नुहोस् त।
गोली हानेर
उसको विरुद्ध डरले, यिनीहरूको डरले अदालतमा तपाईँको आएर त्यसलाई प्रमाणित गर्ने कोही पनि छैन भन्नुहोस् त। त्यो प्रमाणित भएन, सफाइ पायो उसले। 9 जना मान्छे मारेको छ दाइले, उसले आफै भनेको मलाई साथीले, सफाइ पायो।
सबै पाए।
अब मान्छे पनि त्यहाँ दबदबा भएको मान्छे त्यो एरियाको होइन। अब फेरि भारतको पुलिस तपाईँलाई थाहै छ, त्यो फेभर गरिन्छ, पोलिटिकल लिङ्केज पनि भएका मान्छेहरू होइन। पछि त त्यो साथी पनि परेको थियो मेरो, त्यो जो साथी थियो नि पछि लखनऊमा जाँदाखेरि पनि ऊ आफू पनि त्यस्तै काट्नु परेको थियो कि, अहिले पनि सम्पर्कमा छ मेरो, राम्रो साथी हो त्यो, ऊ पनि त्यहाँ पनि परेको थियो, साथी पनि परेको थियो होइन। त्यसले गर्दा के हुन्छ भने तपाईँको यदि तथ्य छैन, प्रमाण छैन, तपाईँको विरुद्ध उजुरी छ, अदालतले त खोज्छ नि त, प्रमाणहरू खोज्छ नि त होइन। त्यसले गर्दाखेरि के हो भनेपछि तथ्यहरू चाहिन्छन् कि, त्यसको लागि तथ्यहरू चाहिन्छ, तथ्य बिनाको इन्भेस्टिगेसन हुँदैन। र मैले फेरि तपाईँले दोहोऱ्याएर भने, अस्ति भर्खर मात्रै पनि हेडक्वार्टरमा मिटिङ भएको छ, त्यहाँ एउटा तपाईँले खोज्यो भने बुँदा फेला पर्छ, बयानमुखी होइन, के प्रमाणमुखी अनुसन्धान गऱ्यौँ भने हरेक साल हुन्छ त्यो। हामी पुलिसमा सुरुदेखि मलाई याद छ, अहिलेसम्म याद छ, प्रमाण चाहिँ चाहिन्छ अनुसन्धानमा।
प्रमाण उच्च अदालतमा नपुगेको प्रमाण अब यो सर्वोच्चमा कसरी पुग्ला? त्यहाँ पनि एउटा
फेरि यो त अनुसन्धान त टुङ्गिसकेको हो नि त, भोलिदेखि फेरि थप प्रमाणहरू के
प्रहरीले थप अनुसन्धान गरेर प्रमाण जुटाउने सम्भावना कति रहन्छ सर?
होइन, यो बिचमा फेरि कहीँ एउटा के हुन्छ भने अदालतमा गइसकेपछि पनि पुरा अनुसन्धान टुङ्गेको हुँदैन, कुनै न कुनै ठाउँ रोकेको पनि हुन्छ कि, भोलिको दिन आएर त्यो जोडिने गरी हुन्छ नि त। जस्तै यसको भनौँ न हामीहरू अब यो हामीले हेऱ्यो भने सिम्पली 15 गतिको छ नि त, 3 गुणीको अनुसन्धान सकियो, अदालतमा टुङ्गिसकेछ, तर केही पार्टहरू त बाँकी छ नि त होइन। त्यसले गर्दाखेरि चाहिँ कम्प्लिटली हुँदैन। भोलिको दिन अब थप प्रमाणहरू केही छ कि त्यो प्रमाणहरू ल्याएर राख्छन् कि, त्यो भोलि कुरा हो, त्यो भोलि देखाउनु
सर हामी यसलाई बिट मारौँ न, यो अफ्ताब आलमको धेरै चर्चा पनि भइसक्यो, फेरि यति महत्त्वपूर्ण पनि यो मुद्दा रह्यो। 18 दिन पछाडि चाहिँ प्रमाण सङ्कलन गर्न जाँदाखेरि नष्ट भएको अवस्था भएको हुनाले प्रमाण पुगेन या उनको संलग्नता थियो कि थिएन भनेर चाहिँ एकदमै ठोकुवा गरेर भन्ने अवस्था नरहेको हाम्रो बुझाइ यदि हो भनेदेखि त्यो घटना घट्ने बित्तिकै तत्कालै पुग्नुपर्ने प्रहरी होला, घटना घट्ने बित्तिकै मुद्दा अगाडि बढाउनु पर्ने सरकारी वकिल कार्यालय होला, होइन? अनि यिनीहरूको कमजोरी चाहिँ यो मुद्दामा खोज्नुपर्छ कि पर्दैन होला त सर?
होइन पर्छ। यो मैले धेरै पहिलादेखि भन्दै आएको, तपाईँले दुई तिनवटा घटनै म भन्छु कि जस्तै 18 दिनपछि बरामदी मुचुल्का भएको छ भनेपछि त्यो बेलाको त्यहाँ प्रहरीको थियो, उसले त पक्का त्यो बेला त फेरि आफ्ताब आलम त भयङ्कर पावरफुल थियो नि त, उसले दबाब दियो होला, दबाब दिए भन्दैमा तपाईँको 18 दिनपछि गएर बरामदी मुचुल्का गर्न पाइन्छ भन्नुहोस् त। अब हाम्रो यहाँ के छ भनेपछि अब ती पनि काहीँ न कहीँ त्यो बेलाको तत्कालीन यो प्रहरी प्रमुख काहीँ न कहीँ जोडेका होलान्, पावरसँग जोडेका होलान्, पावर सेन्टरसँग नजिकका होलान्, त्यसले गर्दाखेरि जोगिए। र अर्कोमा तपाईँलाई इक्जाम्पल दिन्छु, 27 जना त्यहाँ यो हाम्रा फेरि कारवाही गर्ने चलन पनि भएन कि गौरको भन्नु त 27 जना माओवादी कुटी कुटी लखेटी लखेटी मारेका छन् होइन।
गौरमा
मलाई त्यो घटनापछि स्थल त्यो स्पटमा गएर रिपोर्टिङ गर्न आएको कति गर्ने गएको जर्नलिस्टहरूले पनि कुरा गरे कि दर्दनाक घटना छ कि। त्यो बेला पुलिसको प्रमुख दायित्व थिएन भन्नुहोस् त, त्यो बेलाको सिडिओको दायित्व, उनलाई कारवाही हुनु पर्दैन भन्नुहोस् त। हाम्रा के भइदियो भनेपछि अब ठुला व्यक्तिसँग नजिक होला त्यो यो त्यो बेलाको यो प्रहरी प्रमुखहरू, कार्यालय प्रमुखहरू, त्यसलाई पनि के भइदिएन। अब ढिलो गर्दाखेरि त्यो बेला आफ्ताब आलमले संरक्षण गरिदिए कि होइन। अब त्यो यो कारवाही नहुँदाखेरि पनि भयो र तपाईँको त्यो दायित्व नबोकाउँदाखेरि पनि समस्या हो कि यो। तपाईँले गल्ती गर्नुहुन्छ, तपाईँले के पनि हुँदैन भनेपछि तपाईँको त भोलिको दिन फेरि गर्नुहुन्छ नि तपाईँले बदमासी, तपाईँले गरेको कमजोरी फेरि के पनि हुँदैन भनेपछि के हुने भयो? के पनि हुँदैन यो त।
हामी अन्तिममा छौँ। यो अस्ति भर्खर प्रहरी इन्काउन्टरको घटना जुन टोखामा भयो, लागु औषध चाहिँ कारोबारीहरू थिए त्यहाँ चारजना, दुईजना सुन्धारामा पक्राउ पऱ्यो भनेदेखि दुईजना चाहिँ टोखामा चाहिँ प्रहरी कारबाहीमा ढले, घाइते भयो, गोली चलाएको थियो प्रहरीले। अब एकाथरीले के भन्छन् भने प्रहरीले हरेक बहानामा, इन्काउन्टरको बहानामा तस्करहरूको हत्या गर्छ, त्यो मानव अधिकारको हनन हो भन्ने एकातर्फ छ भने अर्को थरीको चाहिँ के पनि छ भने नेपालमा त कस्ता कस्ता गुन्डाको समय पनि थियो, त्यो बेला चाहिँ प्रहरीले इन्काउन्टरको बहानामा हत्या नगरिदिएको भए अहिले लाखौँ चाहिँ युवा युवतीहरू त्यो अपराध धन्दामा लाग्थे र राज्य चाहिँ धाराशाही हुन्थ्यो कम्तीमा, त्यो त ट्रेन्ड घट्यो भन्ने विवेचना छ। यो लागु औषध भनेको के हो, इन्काउन्टर भनेको के हो र प्रहरीको चाहिँ कहिले समर्थन हुन्छ त इन्काउन्टरको बानामा हत्याको विषयमा कहिले आलोचना हुन्छ? टोखा घटनालाई केन्द्र मानेर विवेचना गरौँ न सर।
होइन, यो सिम्पली यो तपाईँ इन्काउन्टर भन्ने शब्दलाई चाहिँ यो बम्बेको फिल्म र बम्बेले गर्दा एकदमै बदनाम गर्यो कि। इन्काउन्टर भनेको तपाईँ जम्का भेट हो कि, तर यहाँ इन्काउन्टर बम्बेको बलिउडको फिल्म र बलिउडको पुलिसले गर्दाखेरि के भइदियो भनेपछि इन्काउन्टर भनेको समात्ने र ठोक्ने भनेपछि पुलिसले इन्काउन्टर गर्ने शब्द त्यसरी बदनाम भयो कि इन्काउन्टर शब्द बदनाम भयो कि पुलिसले यो गैर न्यायिक जुन हत्या गर्छ नि, समातेर गैर न्यायिक हत्या गर्छ, त्यसलाई चाहिँ इन्काउन्टर भनिन्छ।
शब्दलाई
जब इन्काउन्टर भनेको त्यो होइन कि होइन। अब त्योभन्दा गैर न्यायिक हत्या भएका छैनन्, भएका छन्, किनकि इन्डियामा पनि त्यति प्रमाणित भएका छन्। अब नेपालमा पनि तपाईँले हेर्नुभएको होला, सर्लाहीको छ नि त्यो हरिहनुवाला त्यो वन सारनाथ वनसँग जोडिएको पौडेल, त्यो त्यसमा ह्युमन राइटले त्यसमा उठाएको छ प्रश्न चिन्ह होइन। त्यो पछि तपाईँको भक्तपुर लगायत धेरै घटनाहरूमा या यहाँ धेरै घटनाहरूमा प्रश्न चिन्ह उठाएको छ, यी गैर न्यायिक हत्या हुन् भनेर ह्युमन राइटले प्रश्न चिन्ह उठाएको छ र सरकारले यसमा कारवाहीको लागि पठाएको पनि छ। त्यहाँ मात्रै होइन कि माओवादी द्वन्द्वकालमा पनि चाहे त्यो सुरक्षा निकायबाट भएको होला गैर न्यायिक हत्या या तपाईँको उताबाट भएको होला गैर न्यायिक हत्या होइन, हजारौँ मारिए।
त्यो बेला त हजारौँको सङ्ख्यामा भए, हाम्रै आँखा अगाडि दुईजना व्यक्तिलाई पक्रेर लिएर गयो, भरे बेलुका चाहिँ समाचारले भनिदियो घेरा तोडी भाग्न खोज्दाखेरि
अब त्यो बेला कस्तो भने चाहिँ माओवादीले हो,
मारिए भने, तर घटनास्थलमा मारिएको थिएन, पक्रेर लिएर गएको थियो होइन।
अब मैले भन्न खोजेको के भनेपछि अब त्यो माओवादीले लिएर गएको चाहिँ इन्काउन्टर हुन्थेन, तर त्यो हत्या भनेको गैर न्यायिक हत्या हो, सुरक्षा निकायले समातेर लिएर गएको हो, त्यसलाई इन्काउन्टर भनिन्थ्यो।
त्यस्ता त हजारौँ घटना भए।
किनकि मैले भनेको शाब्दिक मैले शब्दको बदनामी भयो कि त्यसलाई चाहिँ केसँग जोड्यो भनेपछि पुलिसले कब्जामा लिन्छ, त्यसलाई चाहिँ इन्काउन्टर गर्छ।
शब्दको बदनामी,
र अहिले पनि म हेर्छु जुन युपीमा हुन्छ नि इन्काउन्टर, त्यो सिम्पली के छ भने चाहिँ युपीमा अहिले एकदम बढी भइरहेको छ कि त्यो गैर न्यायिक हत्या हो त्यो, तर सिम्पली के भएको छ भने चाहिँ होइन इन्काउन्टर, तर इन्काउन्टर भनेको त जम्का भेट हो कि जम्का भेट हुँदाखेरि कहिले कहिले के हुन्छ भनेपछि म फेरि अरूले डिफेन्ड गर्न खोजेको होइन कि गैर न्यायिक हो भने गैर न्यायिक हो त्यो होइन। यो जम्का भेटमा के हुन्छ भनेपछि कहिले कहिले जम्का भेट हुन्छ,
प्रहरी र त्यो समूह, आपराधिक समूह
अपराधीको भनौँ, उसले प्रहरीमा त फायर गरिदेला या प्रहरीमाथि तपाईँको हतियार लिएर हमला गर्ला, त्यो पछि प्रहरीले बचाउमा तपाईँको रियाक्ट गर्छ नि, आत्मरक्षाले रियाक्ट गर्छ।
आत्मरक्षाको लागि।
त्यो रियाक्ट गर्दाखेरि कतिमा के हुन्छ व्यक्ति मरेका पनि छन् र कतिमा के हुन्छ भने तपाईँको व्यक्ति घाइते पनि भएका छन् क्या। अब यो घटनालाई मैले भन्न सक्दैन यो के हो होइन, किनकि यस्तै फेरि दुईजना फेरि यस्तै गोली लागेको छन् धनगढीमा पनि होइन, त्यहाँ पनि विभिन्न स्टोरीहरू आइरहेको छ क्या बाहिर। अब त्यसले गर्दाखेरि अब त्यो जम्का भेट भएको हो कि जम्का भेट हुँदाखेरि तपाईँको प्रहरीमाथि उनीहरूले केही गरे कि जसले कि प्रहरीले आफूलाई असुरक्षित ठान्ने गरी केही घटनाहरू भयो कि, त्यो त के हो भनेपछि अहिले हामीहरू यो क्यामेराको अगाडि बसेर यो घरको आँगनमा बसेर त्यहाँको हामीहरू कल्पना गर्न सक्दैनौँ होइन। यो त के हो भनेपछि अब भोलि दिन प्रश्न चिन्ह आउला, तिनका परिवारले उजुरी गर्लान्, उजुरी गरेपछि गभर्मेन्टको कुनै निकायले छानबिन गर्ला। प्रश्न चिन्ह आएपछि मैले भनेको अहिले त्यसलाई फेरि मैले उनीहरूले बदमासी गरेकै हुन् मैले भन्दैन कि, भोलि दिन प्रश्न चिन्ह आयो भने ह्युमन राइट्स छ, नेपाल पुलिसको हेडक्वार्टर छ, गृह मन्त्रालय छ, अदालत छ, भोलि दिन छानबिन होला, सही के हो गलत के हो त्यो त भोलि दिनको कुरा हो त्यो फेरि।
सर अनि एका थरीले भन्छन् यस्ता अपराधीहरूको मानव अधिकारको बहानामा आपराधिक धन्दालाई अगाडि बढ्नुभन्दा हरेक बहानामा प्रहरीले विगतमा जसरी गुन्डाहरूको चाहिँ सफाइ गरेर अहिले शान्ति बहाली गरेको छ त्यही हरकत गरोस्।
भन्ने एका थरीको पनि त्यो पनि विवेचना देखिन्छ भने अर्का थरीको अपराधीको पनि त मानव अधिकार हो। हरेक बहानाको चाहिँ सिर्जना गरेर इन्काउन्टरको नाममा चाहिँ हत्या गर्ने भन्ने पनि छ। यसै चाहिँ कसरी हेर्ने सर?
कहिले गर्न पाइन्न तपाईँको गैर न्यायिक हत्या गर्नै पाइन्न, चाहे त्यो अपराधी होला, उसको पनि अधिकार छ नि त। किनकि देशमा यति कानुन छन्, त्यो कानुन म लिएर गएर कारवाही गर्ने हो नि त। यदि कानुन पुगेको छैन होइन, जस्तै इन्डियामा त के छ भनेपछि यस्ता गुन्डा तह लाउनुको लागि यति कानुन बनायो, यति कानुन बनायो, कुनै पनि कानुनले काम गरेनन् के। तर विदेशतिर त के भयो भनेपछि उनीहरूले फेरि हाम्रो यतातिर के हुन्छ, स्वार्थमा कानुन बन्छ के। स्वार्थमा कानुन बन्दाखेरि के हुन्छ, पुलिसले चाहिने भन्दा पनि जो कानुन बनाउँछन् उनीहरूले आफ्नो सुविधामा कानुन बनाउँछन् कि। त्यो कानुन बनाउन साथ के हुन्छ भने फिल्डमा एप्लिकेबल हुँदैन होइन। त्यो एप्लिकेबल नहुन साथ के हुन्छ भनेपछि यस्ता कामले प्रश्रय पाउँछन्। यस्ता कामले प्रश्रय पाउन साथ के हुन्छ भनेपछि फेरि जनताले त यस्ता कुराले सहँदैन नि त, उसले जेल पनि एक्सट्रिममा गएर कुरा गर्छ कि उसले यस्तालाई त ठोक्नै पर्छ, इन्काउन्टर गर्नै पर्छ। तपाईँ इन्काउन्टरको हेर्नुहोस्, पुलिसले यदि गैर कानुनी हत्या गरेको छ भनेपछि पनि जनता पुरा सपोर्टमा हुन्छ कि फेरि नेपालमा मात्रै होइन कि भारतमा पनि सपोर्टमा हुन्छ। तर यस्ता गैर न्यायिक हत्याले के हुन्छ भनेपछि भोलिको दिन फेरि यसमै बढ्दै गएपछि भोलिको दिन सही मान्छे होइन कि गलत मान्छे पनि त्यसको निशाना पर्न सक्ने सम्भावना रहन्छ कि
या अपराधीको बहानामा चाहिँ निरपराधीलाई पनि मार्न सक्छ भन्ने कुरा।
मार्न सक्ने भयो हो। तपाईँलाई के चित्त बुझेन उसलाई ठोकिदिने, उसलाई चित्त बुझेन उसलाई ठोकिदिने। त्यसले गर्दा यो गैर न्यायिक हत्या जुन छ नि, गैर न्यायिक हत्या भनेको तपाईँको यसले जस्टिफाई चाहिँ गर्न सकिँदैन।
सर, यहाँले स्वार्थमा पनि कानुन बन्छ भनिरहँदाखेरि कहीँ कतै तपाईँको चाहिँ लागु औषध नियन्त्रण सम्बन्धी कानुन यिनै तस्कर माफियाहरूको प्रभावमा बनेको छ भन्ने सङ्केत हो।
म होइन, लागुऔषध कानुन जुन छ, लागुऔषध कानुन भनेको तपाईँको नेपालको सबभन्दा एडभान्स कानुन होला।
किन नियन्त्रण भइरहेको छैन सर?
होइन, यो तपाईँको फेरि यो एक मिनटमा यो 5 मिनट चाउचाउ घोरेर खाने जस्तो होइन क्या। किनकि एउटा चिज हामीले सक्दैन।
प्रहरीको एउटा युनिटै छ, ब्युरो नै बेग्लै छ सर,
यो एउटा के सिम्पली हामीले के बुझ्यो, यो छोटोमा मैले तपाईँलाई भन्ने भनेपछि यसमा त 2 दिन 2 रातसम्म तपाईँले कथा सुन्यो, म कथा सुनाइन्छु कि यसको होइन।
किन नियन्त्रण भएन हेर्नुहोस् त?
हो, यसो चारवटा कुरा मात्रै बुझौँ हामीले, चारवटा कुरामा हो, चारवटा कुरा बुझ्नु सबभन्दा पहिला।
अपराधीहरू यसरी ढालिरहेको छ प्रहरीले, तर पनि किन?
किनकि लागु औषध नियन्त्रण गर्नको लागि चारवटा एरियाजहरू भन्छौँ क्या हामीहरू। एउटा चाहिँ उत्पादन नियन्त्रण भन्छौँ हामीहरू। उत्पादन नियन्त्रण भनेको गाँजा खेती होला, अफिम खेती होला, हेरोइन बनाउने होला, हुन्छ नि ल्याबहरू, या जुन के भन्छ गैर कानुनी रूपले जुन औषधिजन्य ऊ बनाउँछ त्यसलाई नियन्त्रण गर्ने होइन, या कुन चाहिँ दुरुपयोग भइरहेछ, कुन चाहिँ दुरुपयोग भइरहेको छैन त्यसलाई तपाईँको नियन्त्रण गर्ने, उत्पादन नियन्त्रण गर्ने हो, उत्पादन नियन्त्रण गर्ने होइन, एउटा त्यो।
उत्पादनमा, आयातमा होइन।
अर्को के हो, सबभन्दा पहिला उत्पादन नियन्त्रण, त्यो औषधिदेखि लिएर सबै कुरामा त्यो उत्पादन नियन्त्रण। इन्डियामा पनि के हुन्छ, कहिले कहिले कुनै चिजको चाहिँ मिसयुज बढी हुन थाल्यो भने त्यो औषधिको उत्पादन पनि नियन्त्रण गरिन्छ कि होइन। दोस्रो के हो भने तपाईँको माग घटाउ हो कि, उत्पादन त भयो, माग घटाउनु पऱ्यो नि त। यदि कुनै चिजको माग बढ्छ भनेपछि उत्पादन त बढ्छ बढ्छ, माग घटाउन साथ के हुन्छ, उत्पादन यसले के भन्छ घटाउँछ होइन। अब माग घटाएर पनि माग पनि घटेन, उत्पादन पनि घटेन भनेपछि त्यो सामान बजारमा आउँछ नि त। त्यो रोक्नको लागि तेस्रो भनेको इन्फोर्समेन्ट हो कि। इन्फोर्समेन्ट भनेको यो के भन्छ जुन ट्राफिकिङ कन्ट्रोल भन्छ नि मेरो, ओसार पोसार नियन्त्रण गर्ने भन्छौँ नि। किनकि लागुऔषध उत्पादन भएपछि खान सक्ने ठाउँको लागि त बोकेर जान्छ नि त, चाहे त्यो गाडीमा जाला, चाहे त्यो उडेर जाला, चाहे त्यो हिँडेर जाला, उत्पादित सामान त पुग्नुपर्छ नि। तेस्रो भनेको तपाईँको ओसार पोसार नियन्त्रण हो कि, तेस्रो त्यो हो। र अब ओसार पोसार पनि तपाईँ नियन्त्रण गर्न सक्नु भएन, त्यसले पनि पुरा नियन्त्रण भएन, उत्पादनबाट पनि नियन्त्रण।
ओसार पसार भनेको भन्सारदेखि लिएर अन्त
भन्सारमा त कहाँ भन्सारदेखि हुन्छ, यो त गैर कानुनी ओसार पोसार हो नि त। मकवानपुरमा बन्यो गाँजा तपाईँको इन्डियासम्म जाँदाखेरि के भन्सारतिर जाने हो? त्यो त लुकाएर जान्छ नि त।
विदेशबाट पनि आउँछ होला नि।
या विदेशबाट पनि आउँछ, त्यो लुकेर आउँछ नि, त्यो त गैर कानुनी चिज हो नि त। तेस्रो त्यो हो। र चौथो भनेको अब यसबाट के पनि हुँदैन भने चाहिँ उपचारको व्यवस्था हो होइन। यी चार कुरालाई तपाईँले प्यारलली लिएर गयो भने नियन्त्रण गर्न सक्नुहुन्छ होइन। अब तपाईँले कुनै एक चिजलाई प्राथमिकता दिनुभयो तर अरू चिजलाई तपाईँले प्राथमिकता दिन सक्नु भएन भनेपछि के हुन्छ, समस्या त्यहाँको त्यहीँ रहिरहन्छ कि। त्यसले गर्दा यी चारवटा क्षेत्र हुन्, यो चारवटा क्षेत्रमा सरकारले बराबर ध्यान दिनुपर्छ। एउटा ब्युरो बनाएर, ब्युरो भनेको तपाईँको यो ऊ होइन कि ब्युरो
लागु औषध ब्युरोभन्दा अझै अर्को ब्युरो
होइन, यो ब्युरो भनेको सर्वे सर्वा होइन, यो चारवटा क्षेत्र प्यारलली गभर्मेन्टले चलाउनु पर्ने हुन्छ। यसमा ब्युरो यहाँ के सोचेको छ भनेपछि 50-60 जना 100 जनाको एउटा ब्युरो बनाइदिने, यी चारवटा चिज उसले यो सुदर्शन चक्र चलाए जस्तो सबै तहलाइन्छ, त्यो हुँदैन।
देशव्यापी।
यसमा विभिन्न मन्त्रालय, विभिन्न निकाय जोडेका छन्, विभिन्न जोडेका छन्, सबैलाई प्यारलली तपाईँले चलाउन सक्यो भने मात्रै के हदसम्म नियन्त्रण होला। र यसको माग किन बढ्छ किन घट्छ भनेपछि नर्मली एउटा सिम्पली हामी के बुझ्यौँ भने जुन दुर्व्यसनीको सङ्ख्या 8 देखि 10% बढ्छ बढ्छ इयरली के, जबकि नेपालमा त 4.5 हो कि 5% मात्रै इयरली ग्रोथ छ, त्यो भनेको अरूको हिसाबले कम हो होइन। अब यी चारवटा गरेर तपाईँले जिरो चाहिँ कहिले पनि हुँदैन। तपाईँले के हो भनेपछि 8%लाई तपाईँले 4मा ल्याएर राख्नु होला, 8%लाई तपाईँले 6मा ल्याएर राख्नु होला, या 4.5 4.5%ले तपाईँले 4मा राख्नु होला होइन। त्योभन्दा बढी तपाईँले गर्न सक्नुहुन्न कि।
सर मूल जरो चाहिँ कुन हो सर यो दुर्व्यसनी नियन्त्रण गर्ने ठ्याक्कै त्यो जरो पोइन्ट?
यो चारवटै हो, चारवटै हो, चारवटा हो।
चारैवटा भनिसके पछाडि कानुन बनाउने संसद पनि यसमा जवाफदेही र जिम्मेवार हुनु पर्यो, अझ यसमा खोजबिनमा लाग्नु पर्यो, कानुन गर्ने प्रहरी, भन्सार नियन्त्रण गर्ने होला होइन, स्वास्थ्य मन्त्रालय होला
भन्छ तपाईँलाई म गराउँछु, सुन्नुहोस् सजिलो। यसको लिड मन्त्रालय भनेको गृह मन्त्रालय हो होइन। योसँग तपाईँको अर्थ मन्त्रालय पनि जोडेको छ, भन्सार छ नि त, होइन फन्डिङ मात्रै होइन, भन्सार छ नि त, भन्सार चेक पोइन्ट हो नि त, अर्थ मन्त्रालय जोडेको छ
फन्डिङको लागि, कालोधन कारोबारमा नियन्त्रण गर्नको लागि अर्थ मन्त्रालय।
होइन, त्यो कालो धन त छुट्टै कुरा भयो। अर्थ मन्त्रालय जोडेको छ, राजस्व जोडेको, अर्थ मन्त्रालय भनेको राजस्व, मनी लन्ड्रिङ, भन्सार लगायत सबले गर्दा अर्थ भयो, स्वास्थ्य मन्त्रालय भयो होइन, कानुन मन्त्रालय भयो, कमसेकम 8-10वटा मन्त्रालय जोडिन्छ नि योसँग के।
सर अर्थ मन्त्रालयले चाह्यो भनेदेखि यो स्वास्थ्य मन्त्रालय, सूचना तथा सञ्चार जनचेतनाका लागि, शिक्षा मन्त्रालय पाठ्य सामग्री निर्माणका लागि।
स्वास्थ्य मन्त्रालय भयो पनि जोडिन्छ, सब जोडिन्छन्, शिक्षा मन्त्रालय जोडिन्छ, मैले भने 8-10वटा मन्त्रालय जोडिन्छन् कि।
सर यो तपाईँ ठ्याक्कै भनिदिनुहोस् त, अर्थ मन्त्रालयले साँच्चै चाहने हो भनेदेखि यो लागु औषधको कारोबारमा प्रयोग हुने फन्डको फ्लोमा नियन्त्रण गर्न सक्छ?
रोकिन यो तपाईँ एउटा चिज के बुझ्नुहोस्, रोकिन रोकिन रोकिन।
जुन त्यो कारोबारमा त्यो पैसा
अब अहिले पनि हामीहरू हेरौँ न, यो रोकिन रोकिन यो हामी एक चिज के बुझ्यौँ भनेपछि लागु औषधको तपाईँ बुझ्नुहोस् कि जुन ठाउँमा खाने मुख हरेक साल बढ्दैछन् भनेपछि तपाईँले त्यसमा नियन्त्रण गर्न सक्नुहुन्छ, सक्नुहुन्न कि?
खरिद बिक्रीको कारोबारमा। सर अमेरिकाबाट आउने लागु औषधको पेमेन्ट कसरी हुन्छ, इन्डियाबाट आउने लागु औषधको पेमेन्ट कसरी हुन्छ सर?
त्यो राष्ट्र ब्याङ्कको च्यानलबाट हुन्छ त। इन्फर्मल ब्याङ्किङ सिस्टम छैन यत्रो ठुलो, गैर कानुनी जुन इन्फर्मल ब्याङ्किङ सिस्टम जुन छ नि, इन्फर्मल ब्याङ्क च्यानलहरू तपाईँले नियन्त्रण गर्न सक्नुहुन्छ, सक्नुहुन्न नि तपाईँले।
यसैको कारणले यी सबै।
त्यसैले मैले भने यसमा के छ, विभिन्न मन्त्रालय जोडेका छन् होइन, यसमा विभिन्न निकायहरू जोडेका छन्। तपाईँले एउटा लागु औषध ब्युरो बनाएर यसले सुदर्शन चक्र चलाएर यो के भन्छ पुरा समूल त्यो उसलाई नष्ट गरेको थियो नि, के भन्छ यो असुरहरूलाई नष्ट गरे जस्तो नसोच्नुहोस् कि यो, किनकि गफ गर्न बडा सजिलो छ यहाँ होइन, तर यो एरियामा मैले लामो मेरो अनुभव छ यसमा।
सर तपाईँले आजसम्म
सरकारको प्राथमिकता पनि छैन यसमा, यो एरियामा प्राथमिकता पनि छैन। अर्कोतिर सरकारले रियलाइज के गरिरहेको छैन भनेपछि हाम्रो ठुलो धन यसले गर्दा बाहिर गइरहेको छ, त्यो पनि हामीले बुझिरहेको छैनौँ। अर्कोतिर के छ भनेपछि यसले युवा फेरि दुर्व्यसनमा तपाईँको सबभन्दा बढी फस्ने भनेको 16 देखि 24 वर्षको उमेरको हुन्छ कि, जुन कि तपाईँको हाम्रो पिकमा जुन देशलाई दिन सक्ने युवा जनशक्ति हो नि, त्यसमा जोडेको छ कि। त्यसले गर्दा
अत्यधिक त्यो ऊर्जावान शक्ति।
ऊर्जावान। अब भन्नुहोस् त नेपालको अब यो हरेक साल नेपालको हामी नर्मली भनौँ न, नेपालको कति छ भन्नुहोस् त, हाम्रो करिब करिब 1-1.5 लाख, हाम्रो 1 लाख प्लस छ हाम्रो यहाँ दुर्व्यसनीहरूको सङ्ख्या के होइन, 1.5 लाख जति छ हाम्रो यहाँ। अब इयरली 5% बढ्छ भनेपछि तपाईँ आफै हिसाब गर्नुहोस् न। र खाने मुख भएपछि जुङ्गाले छेक्दैन भन्छौँ हामीहरू, कुनै पनि बाटोबाट छिर्छ कि यो। त्यसले गर्दा जुन हामीहरू गफ गर्छौँ नि, यो टेबलमा गफ गर्न चाहिँ बडा राम्रो हो होइन, तर जसले प्र्याक्टिकली गरेको छ, जसले प्र्याक्टिकली बुझेको छ, जसले दुनियाँभरिका सिङ्गापुर जस्तो ठाउँ जहाँ कि तपाईँको सानो हेरोइनको डल्लो यो 10 ग्राम पेला पारे पनि झुन्डाउँछ जसले, त्यो ठाउँमा त नियन्त्रण गर्न सकिरहेको छैन भन्नुहोस् त।
सर अब हामी यत्रो लामो चर्चा गऱ्यौँ, समग्र नेपालको राजनीति र समाजकै बिम्ब हामीले सम्भव भएसम्म यो बाहिर ल्याउने प्रयास गरियो, त्यसमा यहाँले उदारतापूर्वक उपस्थिति पनि जनाइदिनु भयो। अब हामी अन्तर्वार्ताको बिट मारौँ न। सर तपाईँ यी सबै पृष्ठभूमिसँग जोडिएका विषय र घटनाक्रमहरू चाहिँ साटासाट गर्नको लागि यहाँ नेपाल सरकारका विभिन्न अङ्ग प्रतिष्ठानहरूमा यहाँको सहभागिता हुन्छ, यहाँलाई निम्ता आउँछ, यहाँले प्राज्ञिक भनौँ आफ्नो बौद्धिक चाहिँ ज्ञान बाँड्दै आउनु भएको छ।
ती भेटघाटहरू यहाँको प्रहरी चाहिँ हेडक्वार्टरमा होला, गृह मन्त्रालयको उच्च राजनीतिक तहमा होला, क्याबिनेटको तहमा होला, संसदीय तहमा होला, या न्यायालयको तहमा होला, या सेनाको तहमा होला, या अन्य जुनसुकै तहमा होला, सुरक्षा निकायका हरेक तहमा होला, प्रशासनिक निकायका हरेक तहमा होला, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाका विभिन्न तहमा होलान्। ती भेटघाटमा तपाईँले आफ्नो राय दिँदाखेरि यी तमाम व्यथितिहरूलाई चाहिँ यस्तो यस्तो छ, यसको समाधानका विकल्पहरू यी हुन सक्छन्, तपाईँहरूको तहबाट यी कमजोरी भयो, तपाईँ भनेको जो जोसँग हुन्छ भन्दाखेरि उनीहरूको त्यो ग्रहण गर्ने चाहिँ शैली र तपाईँका सल्लाह लिने प्रवृत्ति र त्यसलाई कार्यान्वयन गर्ने तदारुकता या तपाईँको गलत छन् भने तत्कालै खण्डन गरेर तपाईँलाई समेत सुझाव दिने त्यो परिपाटी कतिको पाउनु भएको छ?
फेरि मैले पाउँदैन। यो एउटा के छ भने चाहिँ जुन ठाउँमा गइन्छ उनीहरू सिरियसली लिन्छन् कि इस्युजहरू, मजाले डिबेट पनि हुन्छ, जुन प्लेटफर्ममा जानु हुन्छ। यहाँ समस्या के हो भने चाहिँ हरेक कुरा गएर ठोकिने भनेको पोलिटिक्समा हो, यो के भन्छ राजनीतिक तहमा गएर ठोकिन्छ कि, किनकि मन्त्रालयमा गएर तपाईँको सचिवले मात्रै या मन्त्रालय मात्रै गर्न सक्दैन, अल्टिमेटली ठोकिने होइन, मैले भन्न खोजेको त्यही हो।
अब राजनीतिकसँगको तपाईँको भेटघाटमा चाहिँ केमा टुङ्गिन्छ?
तर यहाँ समस्या हामीले बुझ्नुपर्छ, राजनीति हाम्रो नेपालको राजनीति के छ भनेपछि राजनीतिको लागि मात्रै राजनीति भइरहेछ कि, त्यसले गर्दा जुन यस्ता इस्युजहरू छन् नि, यस्ता इस्युजहरू प्राथमिकता भएनन् कि। यदि अब भिजिट भिसाको हामीहरू कुरा गरौँ न, भिजिट भिसाको कुरा अहिले मात्रै हो र अहिले त अपराध एक्सपोज मात्रै भएको हो नि त, होइन? 12-15 वर्षदेखि पुलिसले हात हालिरहेछ, के भन्छ मिडियाले लेखिरहेछ, होइन? यदि त्यहाँ यो चाहिँ प्राथमिकता विषय थियो र प्राथमिकता विषय हो भन्ने कुरा लागेर सरकारले इन्टरभेन गरेको भए यो कुरा त त्यही बेला रोकिन्थ्यो नि त, बेतिथि तिथिमा जान्थ्यो नि त। त्यसले गर्दा यो के हो भनेपछि गलत कुरामा हाम्रो ध्यान, होइन? र राजनीतिक पनि के भयो भनेपछि यस्ता कुरालाई नियन्त्रण गर्ने, सुधार गर्ने भन्दा पनि राजनीतिको लागि राजनीति भयो कि गन्तीको लागि मात्र राजनीति भयो कि। जस्तै अब हामीहरू लाइसेन्सको कुरा गर्छौँ नि, मैले भने लाइसेन्स रिन्यू गरेको मैले 3 वर्ष भयो भन्नुहोस् त, लाइसेन्सको कार्डको मैले पैसा एडभान्समा तिरिसकेको छु भन्नुहोस् त, मैले लाइसेन्स अहिलेसम्म पाएको छैन।
अहिलेसम्म आएको छैन। 5 वर्षमा एक्सपायर हुन्छ होइन सर?
अब अर्कोचोटि फेरि ती चोटका लिएर गएर रिन्यू, त्यही गएर चोटका गएर रिन्यू गर्ने होला त्यो, होइन?
10 वर्षमा
र अर्कोतिर सरकारले के भनिदिएको छ भनेपछि तपाईँले लाइसेन्सको कार्ड लिनु पर्दैन, तपाईँको ऊ छ नि यो के भन्छ, होइन होइन पैसा तिरेको होइन, ऊ भन्छ नि त्यो देखा पनि हुन्छ र तपाईँको लाइसेन्स चाहिँ उसमा आछ भन्छ, के भन्छ यो नागरिक एप छ नि, मेरो नागरिक एप खोले पनि के पनि छैन भन्नुहोस् त।
त्यो पैसा तिरेको नागरिक एप हाल्नुभयो तपाईँले?
होइन मैले हाल्ने होइन त उनीहरूले हालिदिनु पर्ने हो त्यो कुरा त, किनकि नागरिक एपमा त उनीहरूले हालिदिने हो, मैले हाल्ने होइन नि त। एकजना साथीको हेरेँ मैले नागरिक एपमा छ लाइसेन्स, तर 10 जना साथीको छ नागरिक एपमा छैन। भोलि दिन पुलिसले माग्यो भने मैले नागरिक एपमा देखाउने कि उसले हेर्ने के भन्नुहोस् त। मैले भन्न खोजेको यस्ता कुराहरू हुन् प्राथमिकता रहनुपर्ने कि यी सामान्य हुन्।
कति सामान्य कुराहरू छन्
तपाईँको नागरिकता सामान्य कुरा हो होइन, अब लाइसेन्स सामान्य कुरा हो, लाइसेन्स रिन्यू गर्ने सामान्य कुरा हो। अब बदमासी हेर्नुहोस् त, दिल्लीमा मैले धेरैचोटि भने दिल्लीमा यो पल्युसन टेस्ट हरेक पेट्रोल पम्पमा राखिदिएछ, 40 रुपियाँमा पल्युसन टेस्ट गरिदिन्छ पेट्रोल पम्पमा। यहाँ दुईवटा पल्युसन टेस्ट राखेको छ, यो त तपाईँको करप्सनको बाटो हो नि, काठमाडौँभरिको लागि भन्नुहोस् त, उपत्यकाको लागि भन्नुहोस् त, दुईवटा राखेर हुन्छ।
पुरै काठमाडौँभरिको लागि, उपत्यकाको लागि।
पुलिसका ट्राफिक युनिट जति छन् सबैमा ल्याएर राखेर राख्दै भएन भन्नुहोस् त।
फेरि तपाईँको प्रदूषणको स्टिकर त पैसा दियो भनेदेखि तपाईँको चाहिँ घरमै ल्याएर टाँस्न पनि मिल्दो रहेछ।
होइन, त्यो छुट्टै कुरा भयो, त्यो छुट्टै। मैले करप्सनको बाटो खुल्यो कि यो के छ भने हरेक चिजलाई टाइट गरिदिने, हरेक चिजलाई म्यानुअल गरिदिने, हरेक कुनै चिज चाहिँ सिस्टममा जान नदिने। अब यस्तो चाहिँ चिजहरू गर्दाखेरि के हुन्छ, मान्छे बलियो हुन्छ कि, मान्छे बलियो हुने भने तपाईँ करप्सन हो।
फेरि यो त राजनीतिसँग भन्दा पनि सर कर्मचारीको चाहिँ नि बैमानीसँग जोडियो होइन।
यो मैले होइन कर्मचारी बाहिर
तपाईँको नागरिक जुन ऊ लाइसेन्स नागरिक एपमा हालिएन, त्यो त राजनीतिले हाल्ने होइन नि, कर्मचारीले हाल्ने हो।
होइन ना, किनकि
यिनीहरू बदमास देखिए नि
कमी कमजोरी नागरिक के कर्मचारीबाट होला, तर त्यो तहका बदमासी गर्ने कर्मचारी लिएर जाने जिम्मेवारी त कर्मचारी उसको होइन भन्नुहोस् त। र राजनीतिको हो नि।
राजनीतिज्ञको
जस्तै अब भिजिट भिसाको भनौँ न, भिजिट भिसामा के भन्छ ऊ गए, अहिलेको हाम्रो भट्टराईजी गए हो, उनलाई उनको ठाउँमा यहाँ अरू सहसचिव छैन नेपालमा जसले कि त्यो ठाउँलाई चाहिँ तहलाइदिने मान्छेहरू छैनन्।
तीर्थराज भट्टराई। तर जस्तो यहाँले जुन उनको सचिवालयमा चाहिँ नि बदनामीको चाहिँ नि भारीले थिचिएकाहरूको प्रवेश पनि आरोपकै घेरामा छ र अर्को भनेको अध्यागमनमा पठाइएको विषय, त्यो गृहमन्त्रीले चाहेर उनको इच्छामा उनको छनौटकै आधारमा पठाइयो कि यो अन्य कर्मचारीले नै पठाउने बेग्लै संयन्त्र विधि होला सर?
होइन, गृह मन्त्रालय पठाएपछि त्यस्तो करप्सन गर्ने मान्छे, कालो दागको मान्छे पठाएपछि जिम्मेवारी उहाँले लिनुपर्छ कि, लिनुपर्छ, नैतिक रूपमा लिनुपर्छ कि।
नैतिक
मैले भन्न खोजेको के भनेपछि किनकि अब यातायातमा एकपछि अर्को डिजीमाथि तपाईँ प्रश्न चिन्ह खडा भएको छैनन् भन्नुहोस् त, एकपछि अर्कोमाथि प्रश्न चिन्ह खडा भइरहेको छ, त्यही पनि प्रश्न चिन्ह खडा भएको मान्छेलाई किन पठाइराख्नु भएको छ भन्नुहोस् त? त्यो उद्देश्य के हो भनेपछि त्यहाँ तपाईँले सुधार गर्न खोजिराख्नु भएको छैन। त्यो जिम्मेवारी त पोलिटिसियन लिनुपर्छ कि, त्यो मन्त्रालयको मन्त्रीले लिनुपर्छ कि। त्यसैले मैले भन्न खोजेको जुन हामी लागु औषधकै जुन हामी कुरा गरिरहेको थियौँ नि अघि, यो के हो भने अल्टिमेटली गएर ठोकिने भने तपाईँको राजनीतिमा गएर ठोकिन्छ कि, ठोकिने राजनीतिमा हो।
राजनीति सुध्रियो भनेदेखि कर्मचारी सुध्रिन बाध्य हुन्छन्
राजनीतिक हो। सिङ्गापुरमा तपाईँको कर्मचारी मात्रै ठिक भएर भयो भन्नुहोस् त। सिङ्गापुरमा अस्ति भर्खर मात्रै होइन, यो के इन्डियन मूलका एकजना मन्त्री 1-1.5 महिना 2 महिना भएको छ भन्नुहोस् त, राजीनामा दिएछन् उनले भन्नुहोस् त। त्यहाँ चामल मैले किन्ने, त्यहाँ कृषि मन्त्री हो कि को होइन जापानको, अस्ति भर्खर मैले उसले चामलको अहिले त्यहाँ बवाल भइरहेको छ कि जापानमा चामलको जुन आपूर्ति छ त्यो ब्यालेन्सै मिलिरहेको छैन कि। तर त्यहाँ कृषि मन्त्रीले के भनिदियो भनेपछि मैले जुन चामल लिन्छु मलाई चाहिँ अरू साथीभाइ कसले कसले चामल दिन्छ। अब हाम्रो यहाँ त सामान्य कुरा हो नि त, राजीनामा दिनु पर्ने त्यो इस्युले भन्नुहोस् त, उसले चामल किन्ने, मैले चामल किन्नै पर्दैन भन्ने
भने चाहिँ घुस खाएको रहेछ भन्ने अर्थ भयो।
काहीँ न काहीँबाट चामल दिनु आउँदो रहेछ उसलाई, त्यति सानो इस्युमा राजीनामा दिए भन्नुहोस् त।
नेपालमा हो भनेदेखि
हो। अब सिङ्गापुरमा हेर्नुहोस् किन त्यहाँ राजीनामा दिन्छन् भनेपछि ठेकेदारले मन्त्रीलाई भेट्यो, त्यो सिसिटिभीमा त्यो कुरा देखियो र त्यो न्युज बाहिर आयो। किन भेटिस् त? अब यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गर्छु नि हामीहरू, भेटेको भरमा राजीनामा दिएका छन् कि मन्त्रीहरूले त्यहाँ।
जस्टिफाई गर किन?
किन भेटिस् तैँले, किन भेटिस् तैँले त्यो मान्छेलाई? त्यसले गर्दा के हो भनेपछि हो, अब यो मैले भन्न खोजेको के भनेपछि जब तपाईँले राजनीतिक जब सफा बनाउनुहुन्छ नि त्यो पछि तल पनि सफा हुन्छ क्या।
अब यहाँ त तस्करहरूसँगै सुतेका छन्। यो राजनीतिलाई सुधार्ने त सबभन्दा पहिले तपाईँ हामी जस्तो जनता होइन, त्यो इमानमा छैनौँ नि त हामी।
एकजना ऊ छन् कि मलाई चाहिँ खुब मनपर्छ तिनी, म कहिले कहिले हेर्छु। यो काट्जु भन्ने पहिला न्यायाधीश थिए नि, यो भारतको सर्वोच्च अदालतका न्यायाधीश होइन, उनको पडकास्ट हेर्नुहोस् त, उनको भनाइ के छ भनेपछि हाम्रो यो नेपालको नाम लिन्नन्, इन्डिया पाकिस्तानका जनता भनेको 90% जनसङ्ख्या बेवकुफ छ भन्छ कि उनले। अब त्यो शब्द यहाँ युज गर्नु भएन, मैले भनेको भने काट्जुले भनेका हुन् कि ती गलत मान्छेलाई भोट दिन्छौ, तिनले आएर देश बनाइदिन्छौ भने तिमीहरू कल्पना गर्छौ। त्यसले गर्दा यी पाकिस्तान र इन्डियाका 90% बेवकुफ छन् यहाँ, इडियट भन्छन् उनले त, इडियट छन्, बेवकुफ छन् यिनीहरू भन्छन् उनले कि। मैले नेपाललाई भनेको छैन कि मैले।
बरु यी राजनीतिज्ञहरू, यी भ्रष्ट कर्मचारी भनिएकाहरू होइन, यी जुन आरोपित सांसदहरू छन्, अब अहिले अस्तिकै कुरा गर्ने हो भनेदेखि हामी यो व्यवस्था विरुद्ध धावा बोल्ने कसैलाई पनि बाँकी राख्दैनौँ भन्थ्यो रासपाले। अहिले त्यही राप्रपा लोकतन्त्र विरुद्धको चाहिँ आन्दोलन गरेको राप्रपासँग मिलेर संसद अवरोध गरिरहेको छ। हिजो तपाईँको चाहिँ नि प्रतिपक्षका चाहिँ नि के अरे सरकारका हरेक कमी कमजोरीलाई चाहिँ हामी दृढतापूर्वक बोक्छौँ, नेतृत्व लिन्छौँ भनेको माओवादी अहिले दुई बुद्धे सहमतिको चाहिँ खोल ओढेर चुपचाप बसिरहेको छ। नेपालको राजनीति यो हुँदाहुँदै पनि नेपाली जनताको खबरदारी, त्यो सचेततापूर्वक अभिव्यक्ति, त्यो चयन गर्ने क्षमतामा त कमजोरी देखिएकै छ। यसर्थ अब इडियट भने के भने ती तपस्वीका कुरा, तथापि पनि प्रश्न उठाउने त हामीमाथि पनि कैयौँ आधारहरू देखिए। यो लामो भलाकुसारीमा यहाँले उदारतापूर्वक, सौहार्दतापूर्वक जो यहाँले उपस्थित जनाइदिनु भयो र हाम्रा जिज्ञासाहरू, नागरिकहरूका जिज्ञासाहरू र केही निराशाका कुराहरू, केही आशाका कुराहरू, यिनै विषयमा हामीले चर्चा गऱ्यौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।